प्रभुलाई धन्यवाद होस् र मलाई फेरि पनि यो मौका दिनुभएको लागि। र विशेष गरी म यहाँहरूको बिचमा आज बिहान जसरी परमेश्वरले मलाई मेरो अनुभवहरू बाँड्नको लागि 21औँ शताब्दीमा एउटा सुसमाचार मण्डली कसरी स्थापना गर्ने भन्ने कुराहरू बताउनु भयो। र यो समय चाहिँ म तपाईँलाई एउटा मण्डली अर्थात् चर्च आफ्नो स्थानीय रूपमा कसरी उभिने र दिने अनि कसरी बलियो हुने है, स्थानीय रूपमा आफ्नै स्रोत साधनबाट मण्डली कसरी बलियो हुने र दिने अनि कसरी स्थापना गर्ने, यो कुराहरूमा हामी अलिकति सिक्यौँ भने हामीलाई धेरै सहायता पुग्छ। र म अरूको कुरो भन्दिनँ, तर म आफैले गरेको कुराहरू, अनुभवहरू यहाँलाई बताउँछु, किनभने मलाई पनि धेरै बुढापाकाहरूको कथा सुन्न मनपर्छ। कहिलेकाहीँ दाईहरूलाई बोलाउँछु, दाई केही भनिदिनु पर्दैन, मलाई आएर कथा भनिदिनुहोस् भन्छु म। बुढापाकाहरूको एकदम कथा सुन्न मनपर्छ मलाई। अनि उहाँहरूले आफ्नो अनुभव भनिदियो भने पनि हामीलाई यति छाती ठुलो हुन्छ, हामीले त केही गरेको रहेन जस्तो लाग्छ। त्यसकारण यहाँहरूले पनि त्यो कुरा गर्नु। जब बिली ग्रामले धेरै लामो समयसम्म प्रचार गर्यो, प्रचार गर्दा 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 तपाईँले सुन्नुभएको होला, कथा पनि सुन्नुभयो होला, प्रचार पनि सुन्नुभयो होला। अनि बिली ग्रामलाई चाहिँ एक दिन सपना देखियो। सपना देख्दा बिली ग्रामले स्वर्गमा पुगेको सपना देख्यो। अनि सपना पुगेपछि तीनवटा मुकुटहरू राखिएको थियो, एकदमै राम्रो ठुलो एउटा मुकुट, सुन चाँदी हिराले मोरिएको होइन। बिली ग्राम केही वर्ष अगाडि मात्रै बित्यो, जहाँ हाम्रो पास्टर दान बस्नुहुन्छ, बिली ग्रामकै सहरमा उहाँ बस्नुहुन्छ। उहाँ विश्वको सबैभन्दा ठुलो प्रचारक। उहाँले 70 वर्ष त उहाँले प्रचार गरेर नै जीवन बिताउनु भयो। 70 वर्ष यहाँ हो, 70 वर्ष पास्टर भएर पनि होइन, प्रचारक भएर, इभान्जलिस्ट भएर उहाँले प्रचार गरेर आफ्नो जीवन प्रभुमा नै गर्नुभयो। अनि उहाँको जीवनमा एकचोटि यस्तो कुरा पनि आयो, बिली ग्राम अब तिमी धेरै फेमस भइसकेका छौ, धेरै मान्छेले तिमीलाई चिनिसकेको छ, तिमी चाहिँ अब अमेरिकाको राष्ट्रपति हुनुपर्छ भनेर धेरैजनाबाट प्रस्ताव पनि आयो। अनि प्रस्ताव आउँदाखेरि बिली ग्रामले के भन्यो थाहा छ? हजुर धन्यवाद तपाईँले भन्नुभएको लागि, तर म यति ठुलो ओहदाबाट त्यो सानो ओहदामा झर्न चाहदिनँ भने। आमेन। भनेपछि तपाईँ र मेरो ओहदा सानो हो? हजुर, मैले भन्ने कुरा बुझ्नुभयो? अलिक पछाडि खालाङ मालाङ भएको जस्तो लाग्यो है। बिली ग्रामले के भन्यो? यत्रो ठुलो परमेश्वरले दिएको ओहदाबाट म यो सानो ओहदामा झर्न चाहदिनँ भने। सायद ऊ भोटमा चुनावमा उठेको भए उसले जित्यो, तर ऊ केही 5 वर्षको लागि मात्रै, 10 वर्षको लागि मात्रै राष्ट्रपति हुन्थ्यो, त्यसपछि त गयो त सडकमा, छैन। त्यो बिली ग्राम हुन सक्दैन। त्यसकारण त्यो बिली ग्रामले एक दिन सपना देख्यो, यो भएको घटना हो। सपना देखिसकेपछि ऊ स्वर्गमा पुग्यो। अनि मुकुटहरू राखिन्छ नि त होइन, इनाम अनुसार, हाम्रो काम अनुसार इनाम दिने हो। भोलि त त्यतिकै पाइँदैन है प्रियहरू। आज तपाईँले रोपेको छ भने भोलि कटनी गर्ने हो। हातमा रोप्ने बेलामा ए घाम लागेछ पानी परेछ भने भोलि मङ्सिरमा धान कटनी गर्न सकिँदैन। पानी परोस् कि घाम लागोस्, रोप्ने बेलामा रोपिहाल्नु पऱ्यो असारमा, होइन? अनि मात्र हामी मङ्सिरमा धान कटिङ गर्न सक्छौँ। बिली ग्रामको जीवनमा पनि त्यही भयो। बिली ग्राम तीनवटा स्वर्ग पुग्यो, जब ऊ मरेर स्वर्ग पुगेको उसले देख्यो। अनि तीनवटा मुकुटहरू त्यहाँनिर राखिएको थियो। अनि उसले पक्का पनि सोच्यो, मैले धेरै काम गरेको छु, यो राम्रो सबभन्दा ठुलो मुकुट चाहिँ मेरै लागि राखिदिएको होला भनेर उसले त्यो मुकुट, सबभन्दा ठुलो मुकुटलाई, तीन किसिमको मुकुट थियो, अनि सबभन्दा ठुलो मुकुट राम्रो एकदमै सुन चाँदी हिरा मोतीले जग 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 भएको मुकुट उसले टिपेर चाहिँ टक्क आफ्नोमा लगाउन लाग्यो। यसो लगाउनु मात्रै लागेको थियो, पछाडिबाट आवाज आयो, ए बिली ग्राम खबरदार, तैँले यसो दाहिनेतिर हेर त। प्रभुले भन्नुभयो, दाहिनेतिर हेर। यसो दाहिनेतिर हेरेको त बुढी आमा, ढाड पनि कुब्रो भएको, सेतो कपाल फुलेको आमा देख्यो। त्यो आमा देखिस्? देखेँ प्रभु। हो, त्यो मुकुट चाहिँ तैँले त होइन, त्यो आमालाई लगाइदिए भनेस्। त्यो मुकुट चाहिँ तैँले त्यो आमालाई लगाइदिए। बिली ग्राम त छक्क पऱ्यो, अघि त मेरो लागि होला भनेर सोचिराखेको। अनि पछि प्रभुले भन्नुभयो, तँ आज जुन अवस्थामा छस् नि, यो बिली ग्राम तँलाई विश्वले चिन्छ, सबैभन्दा ठुलो प्रचारक, 70 वर्ष तैँले होइन प्रचार गरिस्, तेरो लागि दिनरात बिली ग्राम होस्, यत्रो ठुलो प्रचारक होस् भनेर प्रार्थना गर्ने चाहिँ आमा त्यो हो नि। तैँले त्यो आमालाई चिन्छस् भने चिन्दिनँ, कहिले देखेको पनि थिएन, तर तेरो लागि दिनरात घुँडा टेकेर प्रार्थना गर्ने आमा चाहिँ त्यो हो। आमेन। त्यसकारण हाम्रो लागि पनि आज धेरैजना व्यक्तिहरूले प्रार्थना गरिराखेको छ। हामी एक्लै छैनौँ कहिले पनि। मलाई अस्ति हाम्रै एकजना पुलिसले के भन्यो भने त्यहीँ भेट्नु जाँदाखेरि, पास्टर बाउ, म पुलिस, त्यो रिटायर भइसकेको थियो, अहिले त ठुलो अफिसरै हुनुहुन्थ्यो। म पुलिसमा हुँदा ड्रेस लाउँदाखेरि त 200वटा शक्ति हाम्रोमा हुन्छ नि भने, 200वटा शक्ति हुन्छ अरे पुलिसमा कि। 200वटा शक्तिले चाहिँ उनीहरूलाई चाहिँ त्यो तागत दिएको हुन्छ अरे कि। अब सबै उनीहरूमै हुन्छ, एउटा ड्रेस लगाएपछि उसलाई त्यति साह्रो आँट आउँछ अरे कि, किनभने उसलाई सरकारले 200वटा शक्ति दिएको हुन्छ अरे, पावर दिएको हुन्छ है। अनि आज एउटा संसारको मान्छेले त है एउटा शक्तिलाई कति ठुलो एउटा ऊ मानेको छ। आज हेर्नु, सारा स्वर्ग र पृथ्वीको प्रभु मालिक जसले तपाईँ र मलाई यति ठुलो आज शक्ति दिनुभएको छ। अनि परमेश्वरले भन्नुभयो, बिली ग्राहम, त्यो मुकुट चाहिँ तैँले त्यो आमालाई लगाइदे है। अनि त्यो दिन बिली ग्राहम झसङ्ग निद्राबाट बिउज्यो। अनि निन्द्राबाट बिउजिँदाखेरि त ओहो, मैले त के के नै गरेको थिएँ भने त केही पनि गरेको रहेनछ, अझै काम गर्न बाँकी रहेछ भनेर बिली ग्राहमले त्यसपछि 20 वर्ष अझै पनि काम गर्यो। आमेन। हेर्नुहोस् त, त्यो सपना देखिसकेपछि उसले 20 वर्ष अझै प्रभुमा बाँचे। त्यसकारण हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले हिजकिया राजालाई जस्तै तपाईँ र मलाई पनि असल काम गर्ने व्यक्तिहरूलाई आयु लामो दिन्छ। तपाईँ ए म त बुढो भए, कतिजना मान्छेले के भन्छ, म हुन त 55 वर्ष पुगेँ, धेरैजना मान्छेले के भन्छ भने म बुढो भइसकेँ, म है अब केही गर्न सक्दैन। आफूले आफूलाई धिक्कार्ने के। हामीले कहिले पनि धिक्कार, तपाईँले जे बोले नि त्यो हुन्छ। तपाईँको बोलीमा परमेश्वरले मेरो बोलीमा शक्ति दिनुभएको छ। आमेन। हामीले कहिले पनि म बुढो भएँ, म सक्दिनँ, यो गर्न सक्दिनँ नभन्नु, प्राण भएसम्म गर्ने। आमेन। हेर्नुहोस् त, प्राण भएसम्म प्रार्थना गर्ने, काम गर्ने, सेवा गर्ने, जे सक्छ त्यो गर्ने। तर अब हामी चाहिँ 40 वर्ष, विदेशीहरू चाहिँ 40 वर्षमा भर्खर बिहा गर्छ, हामी चाहिँ 40 वर्ष पुग्नु भएको छैन, बुढो भयो भन्छ। हो, उनीहरू त बल्ल बिहा गर्ने फुर्सदै हुँदैन, 40 वर्ष पुगेपछि भर्खर बिहा गर्छ। अनि हामी चाहिँ 40 वर्ष भएपछि ल बुढो भयो, के के नै भयो भन्छ। अनि दिदीबहिनी पनि होइन, यसो गर्नु न, भएपछि अलिकति चाटाचुटुक हुने। म पनि डेन्टिङ पेन्टिङ गरेर आएको है, यो कपाल सेतै थियो, बुढीले लगाइदियो, कहाँ जानु भन्दा कपालमा लाउनुपर्छ भनेर ल भने, मान्नु त पऱ्यो बुढीले भनेको। अनि उसले टाङ टाङ टुङटुङ लगाइदिएर हेर्नुहोस् आज हिरो भएर आएको छ, न त कहाँ यस्तो सेतै छ, कपाल फुलिसक्यो। परमेश्वरले दिएको स्रोत साधन हो कि है। अघि मोबाइलको कुराहरू आयो नि, मोबाइल पनि त्यही हो, हामीलाई दिएको, यो 21औँ शताब्दीमा हामीलाई दिएको चिज हो है। हाम्रो बाउबाजेले हेर्न पनि पाएन, छुन पनि पाएन, तर हामीले आज पाएको छौँ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तर त्यसलाई ठाउँमा चलाउनुपर्छ कि। अघि कति राम्रो फोन, मैले कहिले पनि मेरो चर्चमा गएपछि 7 बजेपछि मेरो फोन उठ्दैन, किनभने हाम्रो चर्च 8 बजीदेखि हुन्छ। अनि चर्च सकेपछि मात्रै, चाहे झुन्डेर मरो, चाहे जसै भिरबाट आफालोस्, मलाई मतलब छैन, किनभने त्यो प्रभुको समय हो, प्रभुको समय हो। त्यहाँ हुने कुरो हुन्छ, जसरी पनि हुन्छ, नहुने कुरो हुँदैन। हामीले चिन्ता गरेर हामीले एक कदम पनि अगाडि बढाउन सक्दैनौँ। सबै कुरो तपाईँ र मैले चिन्ता र फिक्री गरेर के कालो कपाललाई सेतो कपाललाई कालो बनाउन सक्छौँ? कोही नक्कली रङ लाएर केही समयमा चाहिँ फेरि भित्र सेतो हुँदै आइहाल्छ, हुँदैन। प्रभुले चाहिँ बनाउनु पर्छ। अनि प्रभुले बनाएको कुराहरू चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा मण्डली आफ्नो स्थानीय रूपमा कसरी उभिने र कसरी बलियो हुने र मण्डलीले कसरी दिने, यो कुरा चाहिँ आजको मण्डलीले सिकेन भने हुँदैन है। आजको मण्डलीले यो कुराहरूलाई चाहिँ सिक्नै पर्छ। र त्यस कारणले गर्दाखेरि अलिकति सिक्नलाई सजिलो हुन्छ तपाईँलाई। यो तिनवटा टाउको मूल्य सुन्नुभएको छ? कतिजना सुन्नुभयो होला? तिनवटा टाउको थियो अरे कि, उस्तै उस्तै टाउको, उस्तै तपाईँहरू मेरो जस्तो टाउको। अनि यो तिनवटा टाउको चाहिँ तिनवटा मूल्य राखेको रहेछ क्या, तिनवटा मूल्य। एउटाको चाहिँ 1 रुपियाँ, अर्कोको 5 रुपियाँ, एउटाको चाहिँ 1 करोड रुपियाँ। तिनवटा दाम नबिर्सिनुहोस् है। एउटाको कति, अर्कोको 1 करोड। त्यो चाहिँ साह्रै मूल्य। अनि एउटा मान्छे आएर त्यो 1 रुपियाँ जाने टाउको कानबाट एउटा लट्ठी हालेछ क्या, यताबाट लट्ठी हालेछ, स्वाट्टै यताबाट निस्केछ, बुझ्नुभयो? यो कानबाट निस्केछ। अब कसको पालो आयो? 5 रुपियाँको आएछ, त्यसको पनि यहाँबाट हालेछ, मुखबाट पो फुत्त निस्केछ, यताबाट निस्केछ। अब कसको पालो आयो? 1 करोडको आयो, त्यसको त यहाँबाट हालेको, यहाँबाट पनि निस्केन रहेछ, यहाँबाट पनि निस्केन, त्यो त यसो भित्र गएछ है। मैले भन्नु खोजेको चाहिँ तपाईँ र म 5 रुपियाँ जाने जस्तो, त्यो 1 रुपियाँ जाने जस्तो होइन। परमेश्वरले तपाईँ र मलाई अति मूल्यवान रूपमा बनाउनु भएको छ। आमेन। त्यसकारण हामीले परमेश्वरको वचनलाई कसरी सुन्ने? यहाँबाट सुनेर यहाँबाट उडाइदिइहाल्ने कि यहाँबाट सुनेर ओहो राम्रो गर्यो भनेर भनिदिने होइन। अहिले जसरी हाम्रो छोराले कति राम्रो जवान, अहिलेको नानीहरू किन सेवाकाईमा आउँदैन भन्दाखेरि त्यो कुराहरूबाट मैले सुन्दै थिएँ। अहिलेको नानीहरू पहिला हाम्रो बाउबाजे हामीले सेवा गर्दाखेरि हामीहरू अभावमा भयो, अनि हामीहरू राम्रो खानु हुँदैन थियो, राम्रो लुगा लाउनु पाउँदैन थियो। त्यो कारणले पनि सबैजना अभावै अभाव भएको कारणले गर्दाखेरि छोराछोरी सेवाकाईमा मर्न आउनु मान्दैन।
मेरो बाउलाई यत्रो दुःख भएको छ, यो सेवाकाई गऱ्यो भने त दुःख हुँदो रहेछ भनेर आउनै मान्दैन, आउँदैन। हिजो आज पास्टरको छोरछोरी आउँदैन, अब भरे चाहिँ अरू त परै जाओस्, ओइ प्रभुले नै करेन्ट लगाएर त्यो चट्याङ लगाएर आयो भने मात्रै हो। अहिले त अचम्म प्रभुको सेवा गर्छु भन्ने मान्छे देख्ने बित्तिकै मलाई त्यति साह्रो खुसी लाग्छ कि त्यसलाई मैले के दिन सक्छु जस्तो लाग्छ, के गरौँ जस्तो लाग्छ। त्यसकारण हामीलाई परमेश्वरले जुन सेवाको लागि बोलाउनु भएको छ, हामीले त्यो सेवामा चाहिँ तल्लीन भएर लाग्नुपर्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ र म त्यो 1 रुपियाँ जाने जस्तो होइन, त्यो 5 रुपियाँ जाने जस्तो होइन, हामी चाहिँ 1 करोड जाने व्यक्तिहरू हौँ। यति मूल्यवान रूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। आमेन। त्यस कारण हामी प्रभुलाई जोड ताली बजाएर धन्यवाद दिउँ न त, है त। त्यसकारण स्थानीय रूपमा कसरी उभिने भन्दाखेरि पहिलो कुरो चाहिँ मण्डलीले सिक्नुपर्ने, हामी पास्टर अगुवाहरूले सिक्नुपर्ने कुरा चाहिँ येशूले जुन कुराहरू हामीलाई दिनुभयो, उदाहरण दिनुभयो, हरेक कुराहरूमा हामी उहाँलाई नै फलो गरिराखेका छौँ। अनि उहाँले नगरेका कुराहरू हामीले गर्नु पर्दैन के। जुन कुराहरू उहाँले गर्न सिकाउनु भयो त्यति मात्रै हामीले गर्न सक्यौँ भने पनि धेरै कुराहरू हुन्छ। त्यस कारणले पहिलो कुरो त एउटा हामी पास्टर, अगुवा, प्रचारक, सेवकहरूले, हामी सेवकहरूले नै पहिलो कुरो दिनपर्छ है। एउटा रेभरेन्ड भइसकेको मान्छेले एउटा दशांश दिन जान्दैन भने त्यो मान्छेले परमेश्वरलाई कसरी प्रेम गरेछ भन्ने। त्यसकारण दशांश त प्रभुको भाग हो नि त। मैले चाहिँ त्यो बाइबल पढ्दै गर्दाखेरि, उत्पत्तिको पुस्तक पढ्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भने परमेश्वरले आदम र हव्वालाई चाहिँ त्यो बगैँचाको भएको सबै रुखको फल खानु, यौनांश एउटा रुखको फल तैँले सबै खानु, सङ्कोच नमानी खानु, त्यो एउटा रुखको फल चाहिँ नखानु भनेको थियो। वास्तवमा मैले यसो विचार गर्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि त्यो फल खाएर मर्ने चाहिँ होइन रहेछ क्या, बुझ्नुभयो? त्यो रुखको फल खाएर आदम र हव्वा मर्ने चाहिँ होइन रहेछ। मर्नु त मर्यो होइन, मृत्युमा पुग्यो, तर त्यो खाएर मर्ने चाहिँ हो, बिख भएको चाहिँ होइन रहेछ, पोइजन हालेको चाहिँ रहेनछ। त्यो चाहिँ वास्तवमा परमेश्वरको भाग थियो रहेछ क्या। आमेन। त्यो परमेश्वरको भाग चलाक। म सानो हुँदाखेरि पनि हाम्रो बारीमा मकैहरू त पाक्थ्यो, अनि आमा बाउ हामीलाई त हतार हुने, अनि हतार्नु पर्दा हामी चाहिँ मकै खानु पर्ने, पाकी पाकेनहरू कोट्याएर हेर्ने, अनि आमा बाउले चाहिँ के भन्थ्यो, ए खानु हुँदैन है, पहिले देउतालाई चढाएर मात्रै खानुपर्छ भन्थ्यो। अनि हतार्नु पर्दा दुई चारवटा घोगा लगेर देउतालाई चढाएपछि अनि बल्ल हामीले स्वतन्त्र हुन्थ्यो, हामीले खान पाउँथ्यो। त्यति बेला परमेश्वरलाई नचिन्दा त मान्छेले देवी देउतालाई चढाउनुपर्छ, ए देउतालाई चढाउनुपर्छ, सराप आउँछ भनेर भन्थे भने हामीलाई बनाउने परमेश्वरले जसले सबै कुराहरू दिनुभयो, अनि त्यो परमेश्वरलाई हामीले पहिलो र उत्तम कुराहरू चढाउनु पर्छ कि पर्दैन? पर्छ। अनि त्यो कुरो, त्यो माथि पनि तपाईँहरू म त एउटा सेवा गर्ने व्यक्तिहरू, अनि हामी आफै नै एउटा उदाहरण हुन सकेनौँ भने हामीले अरूलाई कसरी सिकाउने? हुँदैन। त्यस कारण एउटा हो, ताली मार्नुहोस् है, हामीले सक्दैनौँ हो नि। एउटा शिक्षकले एउटा स्वास्थ्यको बारेमा सिकाउँदै थियो रहेछ क्या, स्वास्थ्यको बारेमा। अनि विद्यार्थीलाई स्वास्थ्यको टिचर रहेछ, अनि सिकाउँदो रहेछ, ए विद्यार्थीहरू तिमीहरू चुरोटहरू खानु हुँदैन है, रक्सी खानु हुँदैन, त्यसले क्यान्सर लाग्छ, चुरोट यस्तो रक्सी खानु हुँदैन, त्यसले फोक्सो बिग्रिन्छ, यो बिग्रिन्छ, वो बिग्रिन्छ, यो खराब हो, त्यहाँ हेर त त्यो खोलमा पनि स्वास्थ्यको लागि हानिकारक लेखेको छ, हरेक खोलमा लेखेको छ, त्यस्तो खानु हुँदैन, सरकारले लेखेको छ त्यहाँ भनेर चाहिँ स्वास्थ्यको बारेमा धेरै कुरो सिकाएको छ। अनि सिकाइसकेपछि क्लास सकेपछि सर पनि क्यान्टिनमा गयो चिया खाजा खान, विद्यार्थीहरू पनि गयो। सर त कुनामा बसेर चुरोट तैँ तान्दै रहेछ कि। अनि त्यो विद्यार्थी त देखिहाल्यो, अनि हतनपत गएछ, सर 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 तपाईँले अहिले भर्खरै हामीले सिकाउनु भएको चुरोट खानु हुँदैन, फोक्सो बिग्रिन्छ, क्यान्सर हुन्छ भनेर, तपाईँले त खाँदै हुनुहुन्छ त भनेछ कि। अनि टिचरले के भनेछ थाहा छ? थैत लाटा, मैले भने जस्तो गर्नु, गरे जस्तो चाहिँ नगर्नु भनेछ कि। आज संसारको शिक्षकहरू चाहिँ यस्तो हुन्छ, मैले भने जस्तो चाहिँ गर्नु, गरे जस्तो चाहिँ नगर्नु। तर प्रभु येशू ख्रीष्टले कहिले पनि यस्तो कुराहरू गर्नु भएन। जुन कुराहरू उहाँले गर्नुभयो त्यो कुराहरू मात्रै हामीले गर्न सिकाउनु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले यो कुरालाई याद गर्नुपर्छ। र पहिलो कुरो त हामी आफै नै उदाहरण हुनुपर्छ। म क्रिस्चियन भएकोदेखि मैले मेरो आफ्नो जीवनको अनुभव, मैले क्रिस्चियन भएदेखि मैले आफैले अनुभव गरेको कुरा, मैले एकचोटि पनि प्रभुलाई दशांश दिने कुरामा लुटे जस्तो लागेको छैन क्या। मेरो अनुभव, मैले जुन दिन प्रभुलाई चिनेँ, मैले 12 वर्षको हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई चिनेको। अनि त्यो दिनदेखि नै मलाई 12 वर्षको भयो, जब चर्चमा 2 हप्तापछि पास्टरले ल अनिल त्यसले सन्डे स्कुल के हो थाहा छैन, तैँले सन्डे स्कुल चलाउनुपर्छ भनेर लगाइदियो है, तैँले सन्डे स्कुल चलाउनुपर्छ भन्यो। अनि जान्थेँ त्यहाँ, त्यति बेला त भजनहरूमा आउँदैन थियो, क्यासेटमा, त्यो घुम्ने क्यासेटमा क्यासेट लगाइदिन्थ्यो। अनि त्यहाँको गीत सुनेर गीत सिकाउनु पर्ने।
हेर्नुहोस् कि मैले त्यहाँबाट थाहा पाएँ कि परमेश्वरको बोलावट अहिले यसो बुझ्दै गर्दाखेरि त प्रभुको बोलावट त 12 वर्षको हुँदै थियो रहेछ नि त है मेरो जीवनमा। मैले पो नजानेको त, मैले पो नचिनेको त, तर परमेश्वरको बोलावट त 12 वर्षको हुँदा नै परमेश्वरले मलाई चिन्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि यो लेबीको पुस्तक 27 अध्यायको 30 पदले के भन्छ भन्दाखेरि हामी एकचोटि पढौँ। यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, रुखका फल वा जमिनका बिउ होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। आमेन। भनेपछि तपाईँ र मेरो केही हो? हामीले घमण्ड गर्नुपर्ने ठाउँ कहीँ छ? छैन। सबै कुरो मेरै हो। र यहाँनिर लेखेको छ, रुखका फल वा जमिनका बिउ होस्, भूमिका उब्जनी दशांश परमप्रभुकै हो, ती सबै परमप्रभुको पवित्र छ। त्यो सबै कुराहरूलाई परमेश्वरले पवित्र बनाएको छ। र हिजो आज हाम्रो बिचमा अहिले धेरै रोगहरू आउनु थाल्यो। अनि अहिले चलन छ क्या, ए यो खानु हुँदैन रे, त्यो खानु हुँदैन रे, यो खानु त्यो खायो भने सुगर बढ्छ अरे, यो खायो भने प्रेसर बढ्छ अरे, त्यो खायो भने सुगर लो हुन्छ अरे भन्छ। म चाहिँ यो कुरामा पटक्कै विश्वास गर्दिनँ, म पटक्कै विश्वास गर्दिनँ। किन भन्दाखेरि तपाईँले प्रभु यो भोजनलाई अगाडि राखेर शुद्ध बनाएर प्रार्थना गरिसकेपछि शुद्ध बनाइदिनुहोस् भन्ने, खाने बेलामा चाहिँ फेरि गनगनाउँदै सुगर हुने प्रेसर हुने भन्दै गनगनाउँदै खाने। प्रार्थना गर्ने बेलामा चाहिँ शुद्ध बनाउनुहोस् भनिसकेको छ। अब खाने भन्ने कुरो त तपाईँ र मैले विचार गर्ने हो नि त। पायो भन्दा पनि यति खाएर त कहाँ हुन्छ त नि, ठिक्क कन्ट्रोलले खानु पर्यो। जवान अहिले त अब हेर्नुहोस्, अब दुई किसिमले खाने हो कि केटाकेटीले चाहिँ बढ्नको लागि जिउ खाने हो होइन, उनीहरू चाहिँ बढ्नको दुई किसिमले, एउटा बढ्नको लागि, एउटा जिउनको लागि खाने। हामी त अब बढ्नको लागि खाने होइन, जिउनको लागि मात्रै खाने हो। त्यसकारण 40 वर्ष उता पुगेकाहरूले मिठो लाग्यो भने दुई चोक्टा बढी खानुभयो भने तपाईँको लागि रोग लाग्यो। अब म छिटै जाँदैछु भनेर सम्झे हुन्छ। प्रभुले बोलाएको होइन कि मैले नै बोलाएको, भूतले बोलाउँदैछ भने जाने हुन्छ। हामीले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि। बाइबलले भन्छ यो त परमेश्वरको मन्दिर हो नि त, यो मन्दिरलाई कसरी शुद्ध पवित्र राख्ने भन्ने कुरो तपाईँले जानेन भने, आफैले मूर्खता गऱ्यो भने हामी त छिटो मरिहाल्छ नि है, हामी त मर्छ। त्यसकारण हामीलाई परमेश्वरले ज्ञान र बुद्धिहरू पनि दिनुभएको छ होइन, आमेन। परमेश्वरले हामीलाई ज्ञान र बुद्धि पनि दिनुभएको छ अनि त्यो बुद्धिलाई हामीले प्रयोग गर्नु पर्यो। त्यस कारणले यहाँनिर सबै थोकहरू हामीले खाने बेलामा पनि अब जस्तै तितोमा हुने चिज तपाईँले अमिलोमा पाउँछ, अमिलोको भिटामिन गुलियोमा पाउँछ, गुलियोको चिज टर्रोमा पाउँछ? पाउँदैन। हरेक कुरो परमेश्वरले किन बनाउनु भयो भन्दाखेरि सबै कुराहरू सिजन। अब चाहिँ अहिले आँपको सिजन छ, भोलि जाडोमा पुस माघमा के आँप खोजेर पाइन्छ हामीले? पाइँदैन। अहिले खरबुजा आँप खानुहोस् न, सिजनको फल मजाले खानुहोस्। त्यो सिजनको फलमा खाएको कारण त्यो समयको लागिसम्म तपाईँलाई भिटामिन त्यसले रिजर्भ गरेर राख्छ। त्यसकारण हामी चाहिँ पायो भन्दैमा अब त्यो मात्रै खाने, भात खाने, आलु मात्रै खाने, आलुमा पनि त्यही कार्बोहाइड्रेट हो, भातमा पनि त्यही कार्बोहाइड्रेट हो। अनि त्यो खाएपछि मासु त बढिहाल्छ। अनि हाम्रो भुँडी चाहिँ यत्रो यत्रो बनाउने होइन, अनि हामी चाहिँ ओइ बुढो गोरुले जस्तो काम पनि नगर्ने, ठाउँ पनि नछोड्ने भने जस्तो बुढो भएर बसेछ, काम पनि नगर्ने, ठाउँ पनि ओदाम नछोड्ने है, अनि काम पनि नगर्ने। अनि त्यस्तो भएपछि हामीले कसरी काम गर्न सक्छौँ? परमेश्वरले हामीलाई सबै कुराहरूको अधिकार दिनुभएको छ अनि त्यो अधिकार बुद्धि ज्ञानहरू दिनुभएको छ। त्यो बुद्धिहरूलाई हामीले प्रयोग गऱ्यौँ भने हामीले जीवनमा धेरै आशिषहरू पाउँछौँ। त्यसकारण दशमांश दिनु भनेको उहाँको आराधना गर्नु हो र उहाँको एउटा ग्रहणयोग्य एउटा आराधना हो। किनभने दिनु भनेको कुरा चाहिँ परमेश्वरलाई साह्रै मनपर्ने कुरा हो। किनभने मलाकीको पुस्तकको 3 अध्यायमा तपाईँले हेर्नुभयो भने मलाकी दशमांश नदिनेहरूलाई लुटा, लुटा भनेको त चोर हो नि त। भने चोर को हो त? तपाईँहरू जसले दिँदैन त्यो व्यक्ति चोर र लुटा हो। त्यो त सिधै भनिदिएको छ। मलाकी मलाई ढाँट्ने र लुट्ने, दशमांश लुट्ने चाहिँ चोर भनेको छ त्यहाँ। त्यसकारण हामीले परमेश्वरलाई पहिलो कुरो तपाईँ र म सेवकहरू नै इमान्दारी हुनु पर्यो। हामी नै इमान्दारी भएन भने अरूलाई कसरी सिकाउने? अरूलाई चाहिँ they they भन्दै सिकाउने, आफू चाहिँ नदिने। किनभने पहिलो कुरो चाहिँ अगुवाहरू नै एकदम उदाहरण हुनु पर्यो। जो अगुवा त्यही बाटो हगुवा भन्नु त भएन त, होइन? जो अगुवा त्यही हगुवा भनेपछि त भएन। बाटो देखाउने मान्छे बाटोमा हग्दै हिँडेपछि भयो? भएन। उसले त ठिक ठाउँमा दिशा गर भनेर सिकाउनु पर्यो है। अहिले हाम्रो यहाँ होटेलमा बसेको कति राम्रो, मैले भने कतिजनालाई कमोड टोइलेट गाउँघरमा देखेकै हुँदैन कि, उनीहरूलाई त्यहाँ बसेर दिशा गर्न आउँदैन, सिकाउनु पऱ्यो है। यसरी यो यसरी बस्ने हो, दिशा गरेपछि त्यसले चाक धुने हो, त्यसले त्यहाँबाट होइन त्यो भन्नुपर्छ त्यो। किनभने त्यो जानेन भने फुटेको छ कि माथि चढेर दिशा गर्दैछ हेर्नु, फुटेर खतम। पहिला पहिला हाम्रो धेरै घटना भएको छ कि त्यस्तो।
अनि त्यो फ्लास गर्न नजान्ने कतिले त त्यो हात धोएर नुहाएर जाने पानी छ नि, त्यहाँको ढकनी खलेर त्यहाँ पो दिशा गर्दैछ। त्यस्तोसम्म भयो। त्यो नजाने टोइलेट खोज्दा खोज्दा न दिशा गर भने टोइलेटमा त पस्यो, कता गर्ने गर्ने, भाँडा सफा न सफा छ, न पानी राख्ने भाँडा हो न दिशा गर्ने, त्यो ढकनी खोलेर पानी जाने ठाउँमा पो दिशा गरेछ। त्यस्तोसम्म हुन्छ। यो अचम्म मान्नुपर्ने कुरो होइन क्या, तर हामीले सिक्नु पर्यो, स्रोत साधनहरू हामीले चलाउन जान्नु पर्यो। त्यो चिज जान्यो भने अब हाम्रो लागि त्यसले फाइदा पुग्छ, तर जानेन भने त्यही कुरो अप्ठ्यारो हुन्छ, होइन? त्यसकारण कति कुरो नजानेको कुरो जबरजस्ती पनि गर्नु हुँदैन क्या। नजानेको कुरो सोध्नुपर्छ। हाम्रो नेपालीको चाहिँ सोध्ने बानी छैन। यो कसरी अब तल टोइलेटमा कस्तो घुमाउने धारा छ नि, तपाईँलाई थाहा छ? एकपट्टि गर्दा तातो पानी आउँछ, एकपट्टि गऱ्यो भने चिसो आउँछ। अनि त्यो जान्नु पर्यो। जतासुकै मड्काएर भने त भाँचिन्छ त्यो, हेर्नुहोस् भोलि त्यो कति महँगो छ, त्यो त धेरै महँगो तिर्नुपर्छ। त्यसकारण हामीले बरु जानेन भने नचलाउने, किन चलाउने? जानेन नचलाउने, थपक्क बस्ने, मुखमा पानी थाप्ने, के गरेर हुन्छ गर्ने। तर जानु सिक्नु पर्यो, सिकेपछि चाहिँ हुन्छ है। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो व्यवहारिक कुराहरू धेरै मनपर्छ क्या। यो व्यवहारिक कुराहरू हामीले जानेन भने हामीले जीवनमा धेरै दुःख पाउँछ। किन हामी भनेको हरेक कुराहरू सिकाउने व्यक्तिहरू हो। हामी त अरूलाई हेर्नुहोस्, धर्मशास्त्रको कुरा मात्र होइन, हामी त सामाजिक कुरादेखि लिएर स्वास्थ्यदेखि लिएर हामी त आर्थिक कुराहरूदेखि लिएर हरेक कुराहरूमा सिकाउने एउटा पास्टरहरू, हामी त मण्डलीको डाक्टर, वकिलहरू सबै कुरालाई पनि प्रचार गर्ने व्यक्तिहरू। मेरो मण्डलीमा वकिलहरू पनि छ, डाक्टर पनि छ मेरो मण्डलीमा। अनि मेरो मण्डलीमा धेरै हाकिमहरू पनि छन्। तर मैले उनीहरूलाई भन्छु, तपाईँ अफिसको हाकिम है, तर मण्डलीमा चाहिँ हेर्नुहोस्, तपाईँ जतिसुकै पढे पनि जतिसुकै गरे पनि हामी सबैजना बराबर हौँ। तपाईँ आफ्नो ठाउँमा डाक्टर होला, तर तपाईँ यहाँ चर्चमा आएर डाक्टरको पारा देखाएर हुँदैन, यहाँ आएर तपाईँले हाकिमको पारा देखाएर हुँदैन, किनभने तपाईँ त्यो ठाउँमा। तर यो ठाउँमा चाहिँ परमेश्वरले एउटा पास्टर, त्यो डाक्टर जति नपढे पनि परमेश्वरले उसलाई एउटा पुजारीको रूपमा त्यहाँ नियुक्त गरेर राख्नु भएको छ। हामीले उसलाई मान्नुपर्ने ठाउँमा मान्नुपर्छ, आदर गर्नुपर्ने ठाउँमा आदर गर्नुपर्छ। आमेन। अनि त्यो प्रकारले हामी गऱ्यौँ भने हाम्रो मण्डली यति छिटो वृद्धि हुन्छ, यति राम्रो हाम्रो मण्डली अगाडि बढ्छ। त्यसकारण प्रियहरू, हामीले यो कुरालाई याद गर्नुपर्छ। र एउटा पास्टरले अगुवाले दिन जानेको छैन भने ऊ एउटा म मेरो आफ्नो भाषामा अनुभव गरेको मैले, त्यो व्यक्तिले यदि त्यो पास्टर अगुवाले दिन जानेको छैन भने त्यो पास्टर अगुवाले परमेश्वरलाई चिनेको छैन भन्छु कि मैले त। अघि हाम्रो पास्टर दानले यही विषयमा मैले एउटा कति वर्ष भइसकेको क्रिस्चियनहरूले पनि उद्धार मुक्ति पाएको छ, मैले यो विषयमा मण्डलीमा प्रचार गर्नु पऱ्यो त। कति वर्षसम्मको क्रिस्चियनहरू उद्धारै नपाएको जस्तो कि। अनि मैले यो बेला बेलामा यो उद्धार मुक्ति बारेमा प्रचार गर्छु, किन कतिजना मान्छेको व्यवहार देख्दाखेरि त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई चिनेकै छैन। त्यस कारणले गर्दाखेरि जब प्रभुले मलाई 2050 सालमा जब सेवकाईको लागि बोलाउनु भयो, अनि भरतपुरमा जब बोलाउनु भयो, अनि त्यति बेला बोलाउन मैले अघि तपाईँलाई भने जुन मलाई एजेन्टले 800 रुपियाँ दिन्थ्यो, हेर्नुहोस्। अनि जब 2 वर्षपछि मेरो सबै सपोर्टहरू काटियो, अनि म त एउटा छाँगाबाट खसेको जस्तो भएँ। तर त्यो दिनदेखि मैले कसको सेवा गर्दैछु भन्ने कुरो चाहिँ परमेश्वर मेरो कानमा एकदमै ड्याङ ड्याङ बोल्नुभयो, साँच्ची नै अनिल है, त चिन्ता नगर, तेरो साथमा म छु भनेर परमेश्वर मलाई एकदम भित्र आवाजमा बोल्नुभयो। अनि त्यो दिनदेखि नै म ढुक्कै भएर सेवा गरेँ। मेरो परमेश्वरले आजसम्म पनि मलाई भोको राख्नु भएको छैन। म आफै भोको बस्ने, फास्टिङ बस्ने अर्कै कुरा हो, तर मेरो परमेश्वरले मलाई आजसम्म पनि भोको राख्नु भएको छैन। आमेन। र यो लकडाउनमा त झन् अचम्मै मिराकलै भयो। कतिको घरमा बिचरा चामल छैन भनेर लग्दैछ होइन, खान पाएन भने न्युज आएको छ, गति बिचरा गाउँ गाउँतिर बस्तीतिर। तर परमेश्वरले मेरो घरमा त किसिम किसिमको घरि हाँसको मासु, घरि सुँगुरको मासु, घरिको कुखुराको मासु खाइ नसक्नु फ्रिजमा राखेको छ, हेर्नुहोस्, चाङ चाङ लाएर। अनि कहिले नखाएको चामलहरू पनि यति लामो लामो चामलहरू ल्याइदिए विश्वासीले, पास्टर भोकायो होला, पास्टरको घरमा चामल छैन होला भने चाहिँ बजारको सबभन्दा महँगो महँगो चामलहरू ल्याइदिएछ। अनि घरिको साग ल्याइदिन्छ, घरि केरा ल्याइदिन्छ, घरि के बारीमा फलेको पहिलो फल ल्याइदिन्छ, हेर्नुहोस्। अनि त्यो बाँड्दा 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 हेर्नुहोस् है, बोलायो फोन, उनीहरू गइसकेपछि अनि मेरो बानी चाहिँ के छ भने कसैले के दियो भने म लान्न कहिले भन्दिनँ, किनभने प्रभुले दिएको आशिष हो क्या। बरु म ल्याएर कसैलाई फोन गरेर बोलाउँछु, ल आऊ यहाँ सब्जीहरू छ भन्छु, बाँड्छु। म बाटोमा आउँदा आउँदा त्यहाँ त्यो घरबाट बोक्छु, एउटा घरमा लगेर छोडिदिन्छु। मेरो बानी त्यस्तो छ घरमा, किनभने दुईजना बुढाबुढी छ, हामी धेरै खाँदैन होइन, हामी त एक चाक खान्छ अहिले त हेर्नुहोस्।
ल एक चाय खानुहोस् है, तपाईँको पेट घट्छ। हो, पास्टरहरू साह्रै अब होइन, यो मध्य प्रदेश भन्छ नि, यो मध्य प्रदेश चाहिँ धेरै बढाउनु हुँदैन। मेरो पनि साह्रो बढ्छ कि के के फेरि हिँडिहाल्छु। यो एकदम बढेपछि गाह्रो हुने, अनि मलाई एकदम हिँड्नु मन लाग्छ। यो मध्य प्रदेश धेरै बढाएपछि चाहिँ धेरै गाह्रो हुन्छ, किनभने हामीले चाहिँ हाम्रो परमेश्वरप्रतिको विश्वास, प्रेम होइन, शक्तिहरू चाहिँ बढाउनुपर्छ। अनि यो कुराहरू हामी बढायौँ भने परमेश्वरले धेरै आशिष दिन्छ। किन हामी आफै रोगी भयो भने अरूलाई कसरी प्रचार गर्ने, कसरी शिक्षा दिने? त्यसकारण एउटा स्वास्थ्य पास्टर चाहिँ एउटा डाक्टर पनि हो। त्यो उसले चाहिँ कसरी खाने भन्ने कुराहरू, सन्तुलनको कुराहरू अनि हरेक कुराहरू खानुपर्छ। तपाईँले हेर्नुहोस्, मुला सेतो हुन्छ, गाजर रातो हुन्छ होइन र, पहेँलो हुन्छ। अनि तपाईँले अरू भेन्टा हेर्नुहोस्, पर्पल कलरको हुन्छ। हरेक त्यो कलरहरूमा पनि परमेश्वरले भिटामिन हालिदिएको छ। किन त भेन्टै भेन्टा मात्रै फलायो नि त हुन्थ्यो नि, किन गाजर फलाउनु पर्यो, किन खोर्सानी पिरो फलाउनु पर्यो, किन अमिलो तितो कागती फलाउनु पर्यो? हेर्नुहोस् त, हामी चाहिँ पेट घटाउने भन्दै बिहान बिहान लेमन खान्छौँ होइन। आज होटेलहरूमा लेमन, हट लेमन भन्छ, कोल्ड लेमन भन्छ, आइस लेमन भन्छ, खान्छौँ। हेर्नुहोस् कति महँगो लिन्छ। अनि त्यो सबै कुराहरू त आखिर फाइदाको कुरो रहेछ नि त है। हामीले खान नजानेको क्या, पायो भन्दैमा होइन, अब धेरै खाएपछि त त्यसले बिगार गर्छ। त्यसकारण अब यदि तपाईँको आयुहरू लामो हुने हो भने, तपाईँ र मैले परमेश्वरको अझै सेवा गर्ने हो, स्वास्थ्य भएर सेवा गर्ने हो भने हामीले खान पनि सिक्नुपर्छ। कहिलेकाहीँ म भोजमा जान्छु क्या, बरु तिनचोटि थपेर खाने नि, नपाउला जस्तो गरेर आम्मामा त्यो थालमा पोखिने गरेर हेर्न पनि लाजै लाग्ने गरेर बोक्छ कि, त्यो साह्रै लाज कि त्यो जिन्दगीमा कहिले खान नपाए जस्तो। बरु 10चोटि थप न भन्छु कि म, बरु थप खाऊ, फेरि लैजाऊ खाऊ। त्यो टेबलमा बस्दाखेरि पनि लाजै लाग्ने कि कसरी खान्छ होला जस्तो लाग्ने। अनि बाइबलले त भनेको छ, घिच्चुवाहरू स्वर्गको राज्यमा जाँदैन भनेको छ, जाँदैन। किन? उसको ध्यानै खानु मात्रै हो, अरू केही उन्नति छैन, उन्नति छैन। त्यस कारण यदि हामी उन्नति हुने हो भने हामीले आफ्नो, किनभने यो त परमेश्वरको मन्दिर हो नि त, परमेश्वरको मन्दिरलाई हामीले कसरी पवित्र राख्ने भन्ने कुरो पनि खानपिनले पनि हो, तपाईँ लाउने कुराले पनि हो है। त्यसकारण हामीले पास्टरहरू शनिबार भइसक्यो होइन, अब छैन, कताबाट प्रचार गर्ने थाहै छैन, के गर्ने थाहै छैन, कपालहरू पनि हत्तनपत्त विश्वासी आइसक्यो, पास्टर छैन, यता फर्केको छ, कोही उता फर्केको छ है। अनि त्यस्तो भइसकेपछि त्यो मण्डलीले के सिक्छ? त्यसकारण हामी आफै नै रहनसहनको कुरादेखि लिएर हरेक कुराहरूमा उदाहरण भयो भने हामीले चाहिँ मण्डलीलाई एकदमै राम्रोसँग अगाडि बढाउन सक्छौँ। त्यसकारण जब त्यो 2050 सालमा जब प्रभुले मलाई सेवकाईको लागि बोलाउनु भयो, अनि त्यो दिन बोलाउँदाखेरि अनि प्रभुले मेरो जीवनमा त्यस्तो एउटा आशा दिनुभयो है। अनि मेरो जीवनमा मैले कुनै व्यक्तिलाई पनि पत्र पनि लेखिनँ, म लेख्न पनि आउँदैन, म इमेल चलाउँदिनँ पनि, कहिले पनि फेसबुकमा अलिअलि यसो हेर्छु होइन, धेरै पनि हेर्दिनँ। म कहिले कुनै रिपोर्ट पनि हाल्दिनँ, काहीँ पनि केही पनि गर्दिनँ, म कहिले त्यो रिपोर्टहरू हाल्दिनँ म है। मेरो कोही साथीले माग्यो भने म दिइहाल्छु, त्यो आशाले होइन, उसले केही भन्यो भने म दिन्छु। तर म त्यसरी कसैलाई मागेर विभिन्न झुटो आश्वासन दिएर नभएको कुरो भएको जस्तो बनाएर त्यो कुरा गरेर म कहिले पनि सेवकाई गर्दिनँ। आज धेरैजना मान्छेले झुटको खेतीहरू गरिरहेको छ। अनि यो कुराहरू चाहिँ एक दिन प्रभुको अगाडि आज मान्छेलाई त छल्यौँ, तर भोलि प्रभुको अगाडि त हामी त नाङ्गो। आज जसरी हेर्नुहोस्, तपाईँले सम्झिनुहोस्, कतिजना मरेका हाम्रा अग्रजहरू, हाम्रा वीर पुर्खाहरूलाई, हाम्रा उसहरूलाई हेर्नुहोस्, राजा बादशाहहरूलाई हेर्नुहोस्, कस्ता कस्ता कलाकार नारायण गोपालहरू जस्तो, लक्ष्मीप्रसाद देवकोटा जस्तो कविहरूलाई हेर्नुहोस्। तर उनीहरू मरेर गए, तर उनीहरूको भिडियो आज पनि हामी देख्छौँ होइन र? बेला बेलामा समाचारहरूमा दिन्छ, उनीहरूको जन्मदिनहरू आउँदाखेरि उनीहरूले गरेका कुराहरू देखाउँछ। अनि हामीले यसो हेर्दाखेरि तिनीहरू त अहिले पनि छ जस्तो लाग्छ। हो, त्यसरी नै भोलि परमेश्वरले न्यायको दिनमा तपाईँ र मेरो चरित्र त्यसरी नै देखाउनुहुन्छ। अनि हाम्रो न्याय परमेश्वरले गर्ने, हाम्रो न्याय हामी आफै गर्ने हो, हाम्रो न्याय हामी आफै गर्ने हो। अनि त्यति बेला हामीले त्यो दृश्य हेर्न सक्छौँ। त्यसकारण प्रियहरू, हामीले बेलैमा क्षमा मागेर बरु त्यस्ता कुराहरू गल्ती गरेका छौँ भने हामीले सिद्ध भएर काम गरौँ, कसैलाई ठग्ने काम, लुट्ने कामहरू नगरौँ होइन, सही रिपोर्ट दिने कामहरू गरौँ। अनि त्यो प्रकारले हामी जब प्रभुको डर र भय राखेर काम गरेका छौँ भने परमेश्वरले तपाईँको जीवनमा अवश्य आशिष दिनुहुनेछ। आमेन। मैले मण्डली घरमा आउनुहोस् कुनै दिन तपाईँहरूको लागि, मैले अघि भने नि, कसैले एक प्लेट मोमो खुवाउँछ कि जस्तो लाग्थ्यो, कसैले केही गरिदिन्छ कि जस्तो लाग्थ्यो, धेरै गाह्रो थियो।
मेरो छोरीलाई मैले 50 पैसाको आइसक्रिम खुवाउन सकिनँ। साइकलमा चाहिँ जाँदै थियो, अहिलेको जस्तो मिठो आइसक्रिम पाउँदैन थियो, त्यो चुस्ने आइसक्रिम भैयाले बेच्ने। बाबा आइसक्रिम किन्दिनँ भन्नु, पैसा छैन, खानु हुँदैन नानी, घाँटी दुख्छ भन्ने बहाना गरेर लग्यो। तर अहिले म मेरो छोरीलाई बाबा आइसक्रिम कुन चाहिँ खान्छौ भन्छु, कस्तो खान्छौ? मैले एउटा काम गर्न पनि सक्थेँ, तर मैले एउटा प्रतिज्ञा गरेको थिएँ, प्रभु म खान पाए पनि लाउन नपाए पनि म तपाईँको सेवा गर्छु। मैले भनेको थिएँ प्रभुलाई। प्रियहरू, हाम्रो जीवनमा आउँछ कहिलेकाहीँ हामीलाई हाम्रो मान्छेहरूले छोडिदिएको जस्तो लाग्छ, हामीले भर परेको मान्छेले हामीलाई बिर्सिदिएको जस्तो लाग्छ। तर याद गर्नुहोस्, जुन विश्वासयोग्य परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ नि, उहाँले कहिले पनि बिर्सिनुहुन्न। तपाईँ पानीबाट भएर जाँदाखेरि पनि, तपाईँ आगोबाट भएर जाँदा, बाइबलले भनेको छ, तपाईँ हुरी बतासबाट भएर जाँदाखेरि पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। जब हामीले साँचो प्रकारले सेवा गर्छौँ नि, मैले मेरो नानीलाई आइसक्रिम किन्न सकिनँ, तर मैले अहिले मेरो नानीलाई होइन कसैलाई खुवाउन मन लाग्छ। अनि मैले त्यसरी नै मण्डली बनाउँदै गर्दाखेरि मैले एउटा असल राम्रो ठाउँमा सुत्न पाएँ जस्तो लाग्थ्यो। आज हामी कति राम्रो ठाउँमा सुतेको छौँ होइन। प्रभुलाई धन्यवाद होस्, पास्टर दानलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई सिङ्गल कोठा दिनुभएको छ, राम्रो दिनुभएको छ, तातो पानी त्यहाँ चिसो पानी सबै छ होइन, त्यहाँ चियापत्ती चिनी छ, चिया छ, सबै कुरा छ। हेर्नुहोस् त, हामी सबै कुरा त्यहाँनिर उपभोग गर्न सक्छौँ। ब्रस पनि राखिदिएको छ, त्यहाँ टुथपेस्ट राखिदिएको छ, नुहाउने सेम्पू राखिदिएको छ। आज हामी कति आशिष व्यक्तिहरू, आमेन। तर त्यस समय त्यस्तो थिएन। अनि मैले जब भवन बनाउँदै थिएँ, मैले भनेँ, प्रभु एउटा राम्रो कोठा चाहिँ बनाउन सकौँ। आफ्नो भवनै बनाइसकेको छैन, चर्चै अब कोठा बनाउने कहिले कहिले। तर मेरो दर्शन थियो कि भिजन चाहिँ थियो, म राम्रो पाहुना कोठा बनाउँछु अनि जो पास्टर जति दिन आएर बसे पनि त्यहाँ राख्छु। अनि मैले अहिले त अब कसैलाई सुगर भयो भन्छ, कसैलाई प्रेसर भयो भन्छ, कसैले नुन खाने कम्ती खाने, कहिले धेरै खाने भन्छ। ल जस्तो खानु मन लाग्छ आफै पकाउ खाऊ। किचन राखिदिएको छु, खानेकुरा राखिदिएको छु, फ्रिज पनि राखिदिएको छु, टिभी पनि राखिदिएको छु, एसी पनि राखिदिएको छु। मैले त्यहाँनिर चाहिने सबै थोक त्यहाँनिर राखिदिएको छु। आमेन। आउनुहोस् तपाईँ कुनै दिन बस्नुहोस्, पैसा पर्दैन, तर एउटा बाक्सा चाहिँ राखेको छ त्यहाँ, जबरजस्ती होइन, त्यो चाहिँ मेन्टेनेन्सको लागि क्या। त्यो त हुन्छ क्रिस्चियनहरूको चलन हो नि त है, कसैलाई दिनु मन लाग्यो भने दिने, यसो हालिदिने खुत्रुके है, दयाको त्यो भेटी जस्तै त्यो बक्स छ त्यहाँ, तर करकाप छैन, कसैले हाल्नुपर्छ भन्ने छैन। तर तपाईँको मनले मान्दैन भने हाल्ने हो। हामी त दिने मान्छे हो नि त जहिले पनि होइन, हामी नदिकन सक्छौँ? सक्दैन, हामी त दिने मान्छे हो। अनि त्यस कारणले गर्दाखेरि मैले जब त्यो भवनलाई बनाएँ, अनि मैले पछिबाट त्यस्तो प्रकारको रुमहरू पनि त्यहाँनिर बनाएँ। अनि त्यो भवन बनाउँदै गर्दाखेरि जब त्यो भवनहरू बनायौँ, मैले कसैले चर्चमा भने ल खसी दिने, कहिले बाख्रा दिने, कहिले कुखुरा दिने, कहिले चौकस ल्याइदिने, कसैले एक गिटी ल्याइदिने, त्यसो गर्दै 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 हामीले त्यहाँनिर त्यो भवन बनायौँ। म चाहिँ फेरि एकदम पारदर्शी हुन्छु, तपाईँले पनि कुनै काम गर्दा रुपियाँ पैसा चाहिँ एकदम खराबीको जरा हो है, सबभन्दा खराबी। जहिले पनि काम गर्दा एक्लै नगर्नुहोस्, तपाईँले एउटा टिम बनाउनुहोस्, त्यो टिमलाई जिम्मा दिनुहोस्, तपाईँ हेर्ने हो, निगरानी गर्ने हो, अर्डर गर्ने तपाईँ हो। तर तपाईँ एउटा पास्टर अगुवाले रुपियाँ पैसा सबै बोकेर चलाउनु हुँदैन, भोलि दोष लाउने ठाउँ नै त्यहीँ हुन्छ। अनि हामी चाहिँ हरेक कुराहरूमा पारदर्शी हुनुपर्छ। मैले 50 सालदेखि त्यहाँनिर सेवा गरेँ, कुनै दिन पनि मैले पैसा राखिनँ। म अर्डर गर्छु, म उनीहरूलाई भन्छु यो गर त्यो गर भन्छु, तर म कहिले पनि राख्दिनँ। अनि हरेक कुराहरूको म बिल माग्छु। मैले चर्चमा भनेको छु 10,000सम्म तपाईँले खर्च गर्न सक्नुहुन्छ, मलाई नसोधिकन, त्यति मैले अधिकार दिएको छु। तर त्योभन्दा बढी खर्च गर्नु पऱ्यो भने तपाईँले मलाई सोध्नुपर्छ। किनभने अहिले मेरो मण्डली त्यति बेला भेटी थोरै उठ्थ्यो, अहिले मेरो मण्डलीमा 5 लाखभन्दा बढी उठ्छ भेटी। अनि त्यो पनि प्रतिज्ञा भेटी, विभिन्न भेटी बाहेक 5 लाख भेटी उठेन भने हामीलाई घाटा हुन्छ, महिनामा घाटा परिहाल्छ। जसरी पनि उठ्नै पर्छ, उठ्छ, प्रभुले दिनुभएको छ। मेरो 28वटा छोरी मण्डलीहरू छ, त्यो मण्डली कतिजना सबै सक्षम भइसकेको छ, तर 4-5वटा मण्डलीलाई मैले अहिले पनि फुल सहायता गर्नुपर्छ।
होइन, अब त्यहाँ सन्डे स्कुलको टिचरहरू छ, हाम्रो 80 जना नानीहरू छ, 20 जना 22 जना त सन्डे स्कुलको टिचरै छ। अनि त्यो टिचरहरूलाई हामीले अब हरेक कुराहरूको त्यहाँनिर सिस्टमहरू बनाइदिएको छु कि चर्चमा चाहिँ हामीले अलिकति बुद्धिमानी पनि हुनुपर्छ। हामी पास्टर अगुवाहरूले सिस्टमहरू बनाइदिएन भने पहिला पहिला के भयो भने अब दिदीबहिनीको भेटी एउटा दिदीबहिनीले बोकेर हिँड्ने होइन, जिम्मा दिएपछि त लानु पऱ्यो, दाजुभाइको दाजुभाइले बोक्ने, युथको युथले बोक्ने, अनि ल न त्यो काम परेको बेला ल्याऊ भन्दाखेरि नहुने, कोहीले ब्याजमा चलाएको हुने, कोहीले अब ल पास्टर बाबु मैले त चलाएँ अब भने बेलामा नदिने। अनि एक दिन परमेश्वरले मलाई यस्तो बुद्धि दिनुभयो कि होइन, यो प्रभुको पैसा त्यसरी चलाउने हो भने जिम्मेवारी पो दिएको त, उसलाई चलाऊ भनेर दिएको त होइन। अनि मैले के गरेँ भने एउटा चर्चको 3 जनाको नाममा ब्याङ्क खाता खोलेँ, अनि माइने एउटा लेजर बुक ल्याएँ। अनि बुक ल्याएर मैले उनीहरूलाई सबै अगुवाहरूलाई राखेर सिकाएँ, अबदेखि मण्डलीको पैसा जुनसुकै जेसुकै पैसा, मृत्यु कोषको हाम्रो त मृत्युको पैसा उठाउँछ, प्रतिज्ञा भेटी उठाउँछ, दिदीबहिनीको भेटी उठाउँछ, बाल सङ्गतिको पैसा हुन्छ होइन, अब त चर्चको पैसा हुन्छ, मिसन भेटी हुन्छ, अब के के पैसा हुन्छ, थुप्रै कोष हुन्छ क्या। अनि त्यो कोषहरूको चाहिँ खाता बनाएँ, सबैको आफ्नो आफ्नो खाता बनाएँ, अनि एउटा मेन लेजर बनाएँ। अनि त्यो मेन लेजर बनाइसकेपछि चाहिँ अनि मैले उनीहरूलाई भने अब जसले भेटी उठे पनि भेटी चाहिँ हाम्रो ब्याङ्कमा राख्ने, सबैको दिदीबहिनीको पनि त्यहीँ राख्ने, दाजुभाइको पनि त्यहीँ राख्ने, बाल सङ्गतिको पनि त्यहीँ राख्ने होइन, चर्चको पनि त्यहीँ राख्ने, मिसन भेटी पनि त्यहीँ राख्ने, प्रतिज्ञा भेटी पनि त्यहीँ राख्ने, के काम त्यो नचलाउन्जेलसम्म त्यहीँ राख्ने। तर म नियन्त्रण चाहिँ गर्दिनँ। दिदीबहिनीको अब दिदीबहिनी निर्णय गर्ने, तपाईँले मागेको दिनमा हामीले झिकेर दिने, तर चलाउने चाहिँ तपाईँले निर्णय गर्नुहोस् कहाँ चलाउने के चलाउने, तर हामी चाहिँ सुरक्षा मात्रै गरिदिने। अन्त त्यो सुरक्षा गर्दा त पैसा त धेरै हुँदो रहेछ के। अनि पछि त के हुँदै गयो मण्डलीले, अनि मैले के भने भने तपाईँहरूको पैसा जस्तै त्यहाँनिर 10,000 छ भने 10,000 तपाईँको, त्यहाँबाट आएको ब्याज चाहिँ मण्डलीले लिन्छ, त्यति चाहिँ मैले भने। त्यो किन हामीले सुविधा दिएको छ नि त, त्यो ब्याज चाहिँ हामी दिँदैनौँ, किनभने तपाईँको 10को 10 हामी दिन्छौँ। त्यहाँ अब घटे 8 2,000 चलाउनु भने 8,000 छ, त्यो घटाएको त्यहाँ घटाएर पनि राखिदिने होइन, तर 8,000 छ भने भनिदिने, त्यहाँ देखिहाल्छ कति छ। तर के हुँदै गयो भन्दाखेरि अब मण्डलीमा विभिन्न खाँचोहरू पर्दै गयो, हामीले अलिकति बुद्धिलाई पनि प्रयोग गर्नुपर्छ। अनि खाँचोहरू पर्दै गर्दाखेरि सबैलाई बोलाएँ मैले, मिटिङ राखेँ, महिनाको म एकचोटि मिटिङ राख्छु, सबै पास्टरहरूलाई बोलाउँछु, अनि त हाम्रो चर्चको अगुवाहरूलाई बोलाउँछु, अनि कहिलेकाहीँ होइन उनीहरूलाई खाना लान्छु। पास्टरहरूले चाहिँ एकदम दिलदारी हुनुपर्छ है, कहिलेकाहीँ क्वायरहरूलाई लानुहोस् होटेलमा एक प्लेट मोमो खुवाउनुहोस्। मैले अस्ति गयो 2 हप्ता अगाडि क्वायर उनीहरूले साह्रै राम्रो आराधना गरेको, यस्तो आनन्द लाग्यो मलाई। अनि मैले भने क्वायर टिम लिडरलाई भने आज बेलुकी तिमीहरूलाई म खाना खुवाउँछु है भने, मैले सबैलाई भन भने एउटालाई भनेपछि सबैलाई भनिहाल्छ। त्यो 22 जनालाई मैले त्यो साउन्डमा बस्ने, अनि गिटार बजाउने, मिक्सरमा बस्ने, अनि सबै त्यो गीत गाउने, सबैलाई 22 जनालाई लगेर मैले कति खान्छ खाऊ भनेर मैले त्यो होटेलमा, मालिका होटेलमा, हाम्रो क्रिस्चियनकै होटेल छ, त्यो होटेलमा लगेर तिनीहरूलाई खुवाएँ मजाले। अनि कहिलेकाहीँ म चर्च कमिटीलाई पनि लान्छु, खुवाउँछु, ल आज हामी यसो जाउँ है खाउँ भन्छु। एउटा पास्टरहरू चाहिँ नि हामीले एक अर्कालाई, तपाईँको सेवकहरूलाई माया गरेन भने हुँदैन कि। हामीले हाम्रो सेवकहरूलाई बरु आफू नखाने तर अरूलाई चाहिँ हामीले माया गर्नुपर्छ। अनि यो प्रकारको बानी बसाल्यौँ भने उनीहरूले पनि तपाईँको लागि धेरै प्रार्थना गर्छ, सहायता गर्छ। मण्डली चाहिँ त्यो हो। मण्डली चाहिँ हामी चाहिँ ए जहिले पनि थुपारेर राख्ने, मण्डलीको पैसा जहिले पनि थुपारेर राख्ने, यति धेरै बनाएर राख्नु हुँदैन। मण्डलीको पैसा चाहिँ प्रयोग गरिराख्ने, चलाइराख्ने, त्यसलाई रनिङ गरिराख्ने। तपाईँले थुपार्यो भने सबैको आँखा यत्रो यत्रो हुन्छ, सबैको आँखा हुन्छ। मण्डलीमा पैसा कहिले पनि थुपार्नु हुँदैन। कुनै विशेष कामले केहीको लागि थुपारेछ भने छुट्टै फन्ड बनाउने। तर मण्डलीको पैसा चाहिँ आज सुसमाचारमा कति खर्च भएको छ, पाहुनापातमा कति खर्च भएको छ, केमा कति खर्च भएको छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले योजनाहरू बनाउनुपर्छ। अनि पो एउटा मण्डली अगाडि राम्रो हुन्छ त। अनि मण्डलीमा अहिले धेरैचोटि हेर्छु, मण्डलीमा सुसमाचारको लागि अनि पर्चाहरू छाप्नको लागि विभिन्न कामको लागि यस्तोको लागि धेरै खर्च हुँदैन, बिना आवश्यक अरू कुराहरूमा धेरै खर्च भइरहेको हुन्छ। हामीले याद गर्नुपर्छ, तपाईँको भाइ बहिनीहरू प्रचारको सेवाहरूमा गएको छ कि छैन, ती भाइ बहिनीहरूलाई मण्डलीले दिनुपर्छ। अनि मैले बाल सङ्गतिको टिचरहरूलाई भन्छु, पैसा चलाउनुहोस्, यदि तपाईँको पैसाले पुगेन भने हाम्रो मण्डलीको कोषलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, कहाँ के चाहियो हामी दिन्छौँ। अनि हाम्रो नानीहरूको लागि पनि हामीले एकदमै खेल्ने कुराहरू धेरै किनेर राखेका छौँ, मण्डलीले हामीले किनिदिएका छौँ। किनभने हेर्नुहोस्, हामीले नानीहरूलाई चाहिँ हेप्नु हुँदैन, नानीहरू पनि सङ्गति हो। त्यो ठुलो चर्चमा भाषा तिनीहरूले नबुझेको कारण, तिनीहरूले त्यो शब्दहरू नबुझेको कारण पो एउटा बाल सङ्गति बनाएको त, त्यो पनि चर्च हो नि त, त्यो पनि सदस्य हो। तपाईँको खातामा लेख्दैछ आज माथि चाहिँ 30 जना भेला भयो, नानीहरू चाहिँ तल 20 जना छ भने 30 जना मात्रै नलेख्नुहोस्, त्यो नानीहरूको पनि जोड्नुहोस्, त्यो पनि त बाल सङ्गति हो नि त। हामीले सन्डे स्कुल भन्नु हुँदैन, हामी त शनिबार चलाउँछौँ, हाम्रो बाल सङ्गति भन्नुपर्छ। अनि बाल सङ्गतिको नानी पनि जोड्नु पऱ्यो, त्यो 30 र 20 50 भयो नि त। तपाईँको खातामा लेख्ने बेलामा आज हाम्रो सङ्गतिमा 50 जना भयो भनेर लेख्नुपर्छ। अनि हामी चाहिँ नानीहरूलाई चाहिँ जहिले पनि छोडिदिने, अनि ठुलो मान्छे मात्रै लेख्ने किनभने बाइबलले त भनेको छ है, स्वर्गको राज्यहरू त यस्तैहरूको। अनि तिनीहरूलाई सानैदेखि हामीले एउटा छाप बसालेका छौँ भने हरेक कुराहरूमा हेर्नुहोस्, एउटा हामीले सिस्टमहरू बनाइदिएको छ भने भोलि त्यो सिस्टममा जान्छ। अनि कसैले त्यहाँनिर खिच्चातानी पनि गर्नु पर्दैन, पास्टरले कति पैसा खायो भने पनि पर्दैन, कसले कति लग्यो भने पनि पर्दैन, मिटिङ गर्ने काहीँ केही चाहियो भने अरूबाट पनि सल्लाह लिने, पास्टरले सल्लाहहरू लिने। अनि त्यो कुराहरू हामीले गरेका छौँ भने हेर्नुहोस्, भोलि हामीलाई धेरै कुराहरूमा सजिलो हुन्छ। त्यसकारण हामीलाई परमेश्वरले मण्डलीमा प्रचार गर्नको लागि एउटा होइन, हामीलाई विशेष परमेश्वरको वचन तोड्नको लागि मात्र होइन, हामीलाई मण्डलीको हरेक सिस्टमहरू, त्यो मण्डलीको प्रति एउटा चिन्ता र फिक्री तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि यो कुराहरू हामीले गरेका छौँ भने परमेश्वरले हामीलाई धेरै कुराहरूमा सहायता गर्नुहुन्छ। अनि यो प्रकारले जब हामीले काम गऱ्यौँ, अनि मण्डलीमा जब यतापट्टि मैले मण्डली बनाउँदै थिएँ, मैले भने अब 3 लाखले कसरी गर्ने भनेर अगुवाहरूले भने, मैले भने प्रभुको घर हो, गरौँ न, होइन, पैसा सक्यो भने ठिकै छ, बन्द गरौँला। तर हेर्नुहोस्, त्यो हप्तादेखि मैले मण्डलीमा भन्न थालेँ, अब हामीले मण्डली सुरु गर्दैछौँ। तपाईँले 60 लाखको योजना थियो, अनि 65 लाखको योजना थियो, मैले भने गरौँ। अनि त्यो हप्तादेखि मैले सूचना दिन थालेँ। चर्चबाट मैले कहीँबाट 5 पैसा मागिनँ, कसैलाई 5 पैसा मागिनँ। मैले 6 महिनामा 45 लाख रुपियाँ उठाएँ चर्चबाट, 45 लाख उठाएँ चर्चबाट। अनि काम गर्दै थिएँ, अब पैसा अब कति माग्ने है विश्वासीलाई, मलाई आफैलाई अप्ठ्यारो लाग्न थाल्यो। तर म माग्नु चाहिँ डराउँदिनँ है, किनभने मैले भन्छु यो चर्च भनेको तपाईँहरू मेरो घरभन्दा पनि राम्रो हुनुपर्छ। चर्च भनेको चाहिँ मर्दादेखि, जन्मिँदादेखि मर्दासम्म चाहिने ठाउँ हो कि। बरु हाम्रो घर जस्तो सुकै होस्, तर मण्डली चाहिँ राम्रो हुनुपर्छ। मैले लकडाउनमा कतिजनाको मण्डली देखेँ, घाँस उम्रेर कस्तो भएको, मलाई यस्तो रुनु मन लाग्यो। तर मैले मेरो मण्डली लकडाउनभरि रङ लगाएर चिटिक्क बनाएर राखेँ। विश्वासी आउँदाखेरि 1.5 लाख खर्च गरेर रङ लगाएँ मैले। प्रियहरू, जुमबाटै भेटी उठाएँ मैले, ल्याऊ यहाँ रङ लाउँदैछु भने हो। ए मेरो यो एलर्जी त्यतिकै भएको नि, हातभरि एलर्जी, सिमेन्टको काम दिन रात काम गर्थेँ म है। हेर्नुहोस्, हामी एउटा भिजन हाम्रो जीवनमा हुनुपर्छ, किनभने भिजन छैन, एउटा दर्शन छैन भने अघि मैले भने नि एउटा पुङमाङ भने जस्तै हो के त्यो, त्यो एउटा मादलको छाला नभएको जस्तो त्यो एउटा पुङमाङ हुन्छ। हामीमा एउटा भिजन हुनुपर्छ। दर्शन नभएको मान्छेहरू चाहिँ लथालिङ्ग हुन्छ। अनि तपाईँ र मैले कुनै काम गर्दा पनि योजना, अनि जब त्यो मैले 45 लाख रुपियाँ उठाएँ, हेर्नुहोस्, आज पनि भनेको छु, अर्को हप्तामा भनेको छु, अर्को हप्तामा भनेको छु, त्यहाँदेखि त मान्छेले भटाभट दिन थाल्यो, भटाभट दिन, यस्तो भयो कि एउटा मान्छेले 3 चोटि दिन थालिसक्यो कि त्यो नदिनेलाई अप्ठ्यारो भएर उसले पनि दिन थाल्यो। एउटाले 3 चोटि दिएपछि उसले दिएकै छैन, अन्त त्यो लाज भएर पनि उसले पनि दिन थाल्यो। कहिलेकाहीँ परमेश्वरले त्यस्तो हुन्छ। परमेश्वरले जब नि हामीले एउटा साँचो हृदयले काम गर्छौँ नि प्रियहरू, परमेश्वरले जुटाउनुहुन्छ। यो चिन्ता तपाईँ र मेरो होइन, मेरो भवन बनेन, मेरो यो भएन भने चिन्ता नगर्नुहोस्। कति मान्छेहरूलाई आत्मा बचाउने हो त्यो चिन्ता चाहिँ हामीले गर्नुपर्छ। अनि जब हामी चिन्ता गर्छौँ, सबै कुरालाई डोराएर ल्याउने, ठिक समयमा जुटाउने, त्यो व्यक्तिको हृदयमा बोल्ने, मण्डलीकै व्यक्तिहरूसँग बोल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामी त मण्डली हो नि त यार, होइन? हामी त प्रभुका जनहरू देश विदेशमा छौँ, कसैले माया गरेर दिनु राम्रो कुरा, तर माग्नु हुँदैन क्या। मैले जानेको चाहिँ त्यो, हामी गनगनाउनु हुँदैन। गनगनाउने मान्छे चाहिँ गनाउँछ, तर गाउने मान्छे चाहिँ बास्ना आउँछ। आमेन भन्नुहोस् त, गाउने मान्छे के हुन्छ? गनगनाउने मान्छे गनाउँछ। गनाउने भएर हिँड्नु हुँदैन। हामी त गाउने मान्छे नभए पनि धन्यवाद येशू, धन्यवाद येशू भन्दै हिँड्नुपर्छ, अनि प्रभुले दिनुहुन्छ। हामी त गाउने मान्छे हुनुपर्छ। जब हामी गाउँछौँ परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले एकचोटि प्रभु मसँग बोल्नुभयो, सेवा गर्दै गर्दाखेरि प्रभुले मलाई अभाव थियो, मण्डलीमा एकदमै अभाव जस्तै थियो होइन, पैसाले त कसलाई पुग्छ र होइन, कसैलाई पनि पुग्दैन। अनि प्रभुले चाहिँ त्यो भारतवर्षमा हाम्रो दाई सेवा गर्दै हुनुहुन्थ्यो गुवाहाटीमा, त्यहाँको नेपालीहरूको उहाँले समाचारहरू सुनाइरहनुहुन्थ्यो। मलाई धेरै मेरो मन पोल्थ्यो कि दिन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, कहाँबाट दिने, आफैलाई पुगेको छैन। तर एक दिन यस्तो भयो कि अनिल तैँले तेरो अभावबाटै दे भन्नुभयो, तेरो मण्डलीबाट दे भन्नु। अनि मलाई मेरो मनमा मैले 5% भेटी जति हुन्छ मेरो सम्पूर्ण उठेको 5% भेटी चाहिँ म आसामलाई पठाउँछु भनेर मैले प्रतिज्ञा गरेँ। अनि मण्डलीको अगुवालाई पनि भने, अबदेखि हाम्रो मण्डलीको 5% भेटी चाहिँ आसाममा भएको, इन्डियामा भएको नेपालीहरूको लागि दिने भनेर मैले दिन थालेँ। जुन दिनदेखि दिन थालेँ नि त्यो दिनदेखि फेरि मण्डलीको भेटी बढ्दै गयो। हामीले 15 वर्षसम्म उहाँलाई सहायता गऱ्यौँ। अनि नेपाल आइसकेपछि मैले दिँदै, तपाईँ लिनुहोस् न यो दिएको आशिष। अनि एक दिन त मण्डलीमा आएर उहाँले भन्नुभयो, अब मलाई तपाईँहरूको सहायता चाहिँदैन, मैले उहाँ छोडेर आइसकेको छु, मलाई अब मेरो बस्नलाई घर छोराको घर छँदैछ, मलाई दुई चार पैसा जहाँ प्रचार गर्यो त्यो दिइहाल्छ, बस्नलाई छोराछोरीले खाना दिइहाल्छ, मलाई पैसा चाहिँदैन भनेर दाइले त्यसै भन्यो। अनि त्यो दिनदेखि हामीले उहाँलाई त्यो पैसा दिन पनि बन्द गऱ्यौँ। अनि हामीले त्यो पैसा फेरि अर्को ठाउँमा दियौँ। त्यसकारण हामीले जसरी अहिले ग्लोबल मिसन छ, अब यो मिसनलाई बलियो बनाउनको लागि हामीले पहिलो कुरो हामी आफैले यसले मलाई कति दिन्छ होइन कि मैले यसलाई कति दिन सक्छु भन्ने कुरो चाहिँ हामीले बोक्नुपर्छ। अहिलेदेखि नै तपाईँहरूले जसरी हामीले कमाइको दशांश दिन्छौँ नि, अब तपाईँ र मैले यो ग्लोबल मिसनलाई हाम्रो चर्चबाट उठेको सम्पूर्ण भेटीको दशांश दिन, दशांशको पनि दशांश त दिनु पऱ्यो नि त हामीले। हामीले पनि एजेन्टलाई 10% दिन्छौँ, हेर्नुहोस् है। अनि त्यति त्यो दियो भने चाहिँ हाम्रो मण्डली चाहिँ बलियो हुन्छ। अनि जसरी अहिले हाम्रो मण्डलीले चाहिँ हाम्रो अस्ति यो 3 नम्बर प्रदेशमा हामीले 18 लाख रुपियाँ पैसा बाँड्यौँ कि 36 लाख रुपियाँ पैसा उठेछ हाम्रो। त्यो पनि हामीलाई केन्द्रलाई दिएर केन्द्रबाट चाहिँ हामीलाई 3% मात्रै दिन्छ। 3% पनि हाम्रो 18 लाख रुपियाँ भएछ। अनि कसैलाई जस्ता चाहिएको छ, कसैलाई छाना चाहिएको छ, कसैलाई साइकल चाहिएको छ, कसैलाई सन्डे स्कुल कोठा चाहिएको छ। ठुलो चाहिँ दिँदैनौँ हामी, 1 लाख 2 लाख 50 हजार चाहिँ दिन्छौँ कि यसो हेरेर ठुल्ठुलो भयो। त्यतिले पनि त धेरैलाई सहायता भयो नि त है, कति सहायता हुन्छ। कसैको कार्पेट हुँदैन, के हुँदैन, हेर्नुहोस्। अनि यो प्रकारले हामीले चाहिँ जब दिन सिक्छौँ, हेर्नुहोस्, तपाईँ र मैले यो गर्नुपर्छ। यदि त्यो गरेनौँ भने हामी हाम्रो संस्थाप्रति उत्तरदायित्व भएनौँ भने यसले मात्रै दिन्छ भन्ने कुरो मैले कति दिन्छु त्यो, अनि दिने कुरामा चाहिँ दिया जस्तो होइन, फेरि इमान्दारी सबभन्दा ठुलो कुरो चाहिँ इमान्दारी त है। तपाईँको मण्डलीमा 1000 रुपियाँ उठेको छ भने तपाईँले इमान्दारी भएर दशांश दिनुहोस्। त्यो अन्दाज गरेर दिने होइन कि कतिजना मान्छे चाहिँ अन्दाज गरेर दिन्छ कि होइन, अब 10,000 भयो भने 10,000 त 1,000 हाल्नु पऱ्यो, होइन 1,000 किन दिनु, 5,000 दिए भइगयो नि भनेर त्यो 5,000 दिने होइन, प्रभुको भाग दिनुपर्छ। प्रभुको भाग कहिले पनि चोड्नुहुन्न। त्यसकारण यो संस्थालाई बलियो बनाउने हो भने पहिलो कुरो हामीले अब यो 10% दिन सिक्नुपर्छ। यदि हामीले संस्थालाई 10% दियो भने अनि त्यो कमिटीले निर्णय गर्छ, कहाँ गर्छ, त्यहाँ कमिटी छ नि त, त्यो कमिटीले कहाँ के गर्ने कसो गर्ने भन्ने एउटा निर्णय गर्छ। अनि त्यो प्रकारले गऱ्यो भने चाहिँ सहायता हुन्छ। अनि मैले भरतपुर मण्डलीमा चाहिँ के पनि गरेको छु भने हाम्रो छोरी मण्डलीहरूको पास्टरलाई सबै भेला गरेर 18 जना पास्टरलाई मैले के गरेको छु भन्दाखेरि तपाईँको चर्चको अब 5% चाहिँ पास्टर कोषको लागि भोलि भविष्यको लागि राख्नु भनेर उनीहरूको पास्टरको लागि जम्मा गरेर राखेको छ। अहिले मेरो पनि राख्छ, किनभने पास्टरको पेन्सिल पनि हुँदैन, भोलि कसैले देला भन्ने पनि छैन होइन, भोलि बुढेसकाल काम सकेपछि अब त्यहाँबाट निकाल्छ, अर्को पास्टर आउँछ, तपाईँले गर्न नसक्ने हुन्छ, भोलि मान्छेले त एक दिन खानु दिन्छ होइन, भोलि त तपाईँलाई उपचारहरू गर्नु पर्यो। हेर्नुहोस्, धेरैजना पास्टरको दुःख मैले देखेको छु। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो मण्डलीहरूले हरेक पास्टरहरूको लागि 5% अहिले ब्याङ्कमा राख्ने गरेका छौँ मण्डलीको भेटीबाट सहायता पाइन्छ। त्यसले चाहिँ तपाईँलाई भविष्यमा धेरै सहायता। अनि यस्तो प्रकारको योजनाहरू पनि बनाउँदाखेरि धेरै राम्रो हुन्छ। अब पास्टरहरू बिरामी हुन्छ, हामीले मण्डलीमा के गरेको छौँ भने पास्टरहरू बिरामी हुन्छ, हामीले अरूलाई गर्न नसकेमा पास्टरको लागि त पैसा हुँदैन, गाह्रो हुन्छ बिचरा, आपत पऱ्यो, बिरामी भयो, पत्थरीको रोग भयो, अब के भयो, अपरेसन गर्नु पऱ्यो, तुरन्त कहाँबाट ल्याउने पैसा? मण्डली पनि गरिब छ, भेटी उठ्दैन, कुन विश्वासीलाई भन्ने कति गाह्रो हुन्छ। 10 जना विश्वासी छ, त्यसले कति देला, 100 100 दियो भने होइन, 1000 त भयो, 500 नै दिए पनि 1500 त भयो, कति भएर हेर्नुहोस्, हुँदैन। त्यतिले के गर्ने उपचार? अनि हामीले विचार गऱ्यौँ, अब मण्डलीले एउटा केही पैसा जम्मा गर्ने, यो चाहिँ पास्टरको अगुवाको लागि, श्रीमती र नानीहरूको लागि मात्रै। पास्टर बिरामी हुँदाखेरि एउटा मण्डलीले 10,000 दिने, बुढी बिरामी हुँदा 5,000 दिने, छोराछोरी बिरामी हुँदा 3,000 दिने भन्ने निर्णय गरेका छौँ। अब सबै मण्डलीले 10-10 हजार दिँदा त कति भयो? भयो त, उपचार गर्ने पैसा त मजाले पुग्यो त, हेर्नुहोस् त। अनि अलिकति हामीले एउटा बुद्धिलाई प्रयोग गऱ्यौँ भने पैसा हाम्रो बिचमै छ कि, कसैलाई ताक्नु पर्दैन। अनि यसरी नै हामीले हाम्रो संस्थाहरूलाई बलियो बनाउँदै गयो भने धेरै सहायता हुन्छ। त्यसकारण धनीले मात्र होइन है, एउटा धनीले मात्र होइन, गरिबहरूले पनि झन् दिनुपर्छ। बाइबलले यो कुरो सिकाएको छ। गरिबहरूले झन् परमेश्वरलाई एउटा दिने कुराहरू चाहिँ परमेश्वरलाई आदर गर्ने कुरा हो, उहाँलाई चाहिँ एकदमै सम्मान गर्ने कुरा हो। र यो दोस्रो कोरिन्थी 9 अध्यायको अलिकति पढौँ एकचोटि। दोस्रो कोरिन्थी 9 अध्यायमा, दोस्रो कोरिन्थी एकछिन 9 अध्यायलाई हेरौँ। दोस्रो कोरिन्थी 9 अध्यायलाई हेरौँ है त। ल, 9 अध्यायको मैले पढेँ ल, दोस्रो कोरिन्थी 9 अध्यायको 6 र 7 पढेँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त करकापमा परेर, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। हामी जोरताली बजाउन सक्छौँ। तपाईँले भनी पास्टर अनिलले भनिहाल्यो यस्तो दिनुपर्ने रहेछ भन्ने कुरो होइन, तपाईँको मनबाट आउनुपर्छ। मैले त भनिदिने कुरो हो, तपाईँले गर्ने नगर्ने तपाईँको मण्डलीलाई तपाईँलाई आशिष बनाउने कुरो तपाईँ नै हो। र मैले फेरि पनि यहाँलाई भन्छु, यदि तपाईँ र म पास्टर अगुवाले नै दिन जानेन भने अरूलाई देऊ भन्नु चाहिँ बेकार हो। अनि मैले भन्नु खोजेको चाहिँ हामीले खर्च गर्छौँ, अरूलाई हामीले सिकायौँ भने अरूले पनि हाम्रो लागि खर्च गर्छ। किनभने प्रभुले हाम्रो लागि यत्रो ठुलो जीवन दिनुभयो, अनि हामीले के एउटा नाते चिया पनि खुवाउन सक्दैनौँ? किनभने यहाँ प्रभुले भनेको छ नि, प्रभुको वचनले त भन्छ है, सङ्कोच नमानिकन दिने कुरामा पनि उदार चित्तले दिने। अनि दिने बेलामा पनि खल्ती भेटी उठाउने बेला आयो अनि पैसा छानेर सबभन्दा पुरानो पैसा त्यो खलासीले पनि नलिने पैसा हाल्नु हुँदैन। कुनै कुनैले भेटिहाल्छ नि, गन्न पनि नमिल्ने। मैले त त्यो च्यातेर फाल्दै यो फाल्दै आगोमा हालिदेऊ भन्छ। हामीले 5 रुपियाँ त हाल्न दिँदैन, हामीले अब 5 रुपियाँमा चिया आउँछ? आउँदैन। माग्नेले दियो भने यत्रो ठुलो घरमा 5 रुपियाँ दिएको भन्छ। आजकल त माग्नेले पनि लिँदैन 5 रुपियाँ। भनेपछि हाम्रो प्रभुलाई दिँदाखेरि बेइज्जत हुँदैन। भेटी गर्ने बेलामा 5को भेटी गन्दा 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 वाक हुन्छ कि त्यो कहाँ लगेर साट्नु? अनि हामीले मण्डलीमा भनेको छौँ कमसेकम साटेर हाल्नुहोस्, तर 5 रुपियाँ नहाल्नुहोस्। अब हाम्रो जीवन चाहिँ 5 रुपियाँको होइन। हामीले कतिवटा कुरा भन्न पनि पर्छ है, हामीले दिन सिकाउनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ मण्डली चाहिँ यस्तो ठाउँ हो कि मण्डली चाहिँ हेर्नु सबै कुराहरू सिकाउने ठाउँ हो। हामी चाहिँ एउटा समाजलाई रूपान्तर गर्ने, परिवर्तन गर्ने व्यक्तिहरू है। एउटा झुसुले किरा तपाईँलाई थाहा छ, झुसुले किरा कसरी, एउटा झुसुले किरा चाहिँ कसैले छुन पनि मन लाग्दैन होइन, छुए पनि बिजाउँछ, एलर्जी हुन्छ। हाम्रोमा एकचोटि सिङ्गापुरको टिमहरू आएको थियो, अनि सौरा लाने भनेर सौरा लगेको, त्यो सौरामा त छपकै त्यो झुसुले त्यो कस्तो खालको त्यो सेतो सेतो झुसुले त त्यो रुखमा पुरै बोक्रै ढाकेर बसेछ कि यसरी। त्यो देख्ने बित्तिकै त्यो सिङ्गापुरे त डराइहाल्यो। त्यसपछि त रङ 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 र उसको त डाबर आइहाल्यो। एकजनाको त त्यस्तो आयो, त्यो हेर्दैमा छुकै छैन, हेर्दैमा त्यस्तो आयो। अनि कहाँको हात्ती चढ्ने, त्यताबाट लगेर फेरि उहाँ लगेर भरतपुर हस्पिटल लगेर सुई लगाएन। सुई लगाएपछि बल्ल बल्ल ठिक भयो। त्यो झुसुले हामी कसैलाई त्यो झुसुले छुन मन लाग्छ? लाग्दैन। हेर्नुहोस्, लाग्दैन। अनि त्यो झुसुले, तर त्यही झुसुले हेर्नुहोस् त, केही दिनपछि क्युबाबाट निस्किसकेपछि त्यो पुतली चाहिँ उड्छ, 100% ऊ परिवर्तन हुन्छ। अनि त्यो फुलहरूमा रस खाँदै बगैँचामा डुल्दै हिँड्छ। अनि त्यो पुतलीलाई चाहिँ सबैले समाउन खोज्छ, आहा कति राम्रो भन्छ। त्यो झुसुलेलाई कसैले आहा भन्छ? तपाईँ र म चाहिँ परिवर्तन हुनु पऱ्यो क्या। हामी चाहिँ झुसुले त्यो हिजो पापको शरीर स्वभावहरू लिएर त्यो पापमा घिनलाग्दो जीवन लिएर हिँडिरहेको भुइँमा घिस्रेर हिँड्नेलाई परमेश्वरले आज उड्ने बनाउनु भएको छ। आमेन। त्यो परिवर्तन भएको व्यक्तिहरू हामी चाहिँ एकदमै पूर्ण रूपले परिवर्तन भयो। हामी चाहिँ आफै एउटा मैनबत्ती जसरी बल्छ, मैनबत्ती आफू बल्छ, तर ऊ चाहिँ आफू रित्तिँदै रित्तिँदै उसले अरूलाई ज्योति दिन्छ, तर आफू चाहिँ रित्तिँदै जान्छ। एउटा पास्टर र सेवकहरूको जीवन पनि त्यस्तै हो प्रिय। आफू रित्तिएर अरूलाई जीवन दिने, तपाईँ भोको भएर पनि अरूलाई खुवाउने, तपाईँ नाङ्गो भएर पनि अरूलाई लगाइदिने, तपाईँलाई टाउको दुख्दा हुँदा पिर हुँदा हुँदा पनि अरूको लागि गएर तपाईँ प्रार्थना गरिदिने व्यक्ति हो। जब हामीले यो प्रकारले प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा हामीलाई अचम्म, तपाईँ र मेरो सुरक्षा दिने, तपाईँ र मलाई चलाउने चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। र हाम्रो जीवनमा हामी पास्टरहरू एउटा हिसाब भन्छ नि, एउटा हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ अरे कि। पिसाब क्लियर भएन भने दुनियाँभरको रोग लाग्छ, अनि हिसाब क्लियर भएन भने पनि तपाईँलाई जिन्दगीभर दोष लगाइरहन्छ। हो त, हिसाब र पिसाब चाहिँ एकदम क्लियर हुनुपर्छ अरे। हिसाब र पिसाब क्लियर भयो भने अनि रोग पनि छैन भन्छ डाक्टरले। तर पिसाबै क्लियर भएन भने, हिसाबै क्लियर भएन भने जहिले पनि मान्छेलाई दोष लाउँछ। अनि मेरो सेवकाईको अलिकति राम्रो पक्ष चाहिँ सायद त्यो पनि जस्तो लाग्छ। म हिसाब किताबमा त्यस्तो खाइ यो चर्चको पैसा खाउँ, यो यता लुटौँ भन्ने जिन्दगीमा कहिले पनि लाग्दैन। माग्छु, मलाई चाहिएको कुरो माग्छु होइन, आवश्यकता परे माग्छु। मलाई कसैले मेरो चर्चले आज मलाई सबै कुरो दिएको छ, मेरो बिजुली पानीदेखि लिएर इन्टरनेटदेखि लिएर मेरो टिभीकोदेखि लिएर मेरो कार जतिसुकै चढोस्, पेट्रोल जतिसुकै हालोस्, मैले होइन जतिसुकै म होइन चलाउँ, मलाई सबै कुरामा खुल्ला थियो। मलाई त्यति भए त भइगयो त, किन चाहियो? किनभने मैले हिजो रोपेको थिएँ, आज कटनी गर्दैछु। मैले कहीँ त्यहाँबाट चोरेर घर बनाएको छैन, त्यहाँबाट कहीँ जग्गा किनेको छैन। तर मेरो आवश्यकता कुराहरू मलाई पनि थाहा छ, मैले जता भए पनि खर्च गर्नु हुँदैन भन्ने कुरो, तर परिआएको कुराहरू म खर्च गर्छु। अनि मेरो अगुवाहरूलाई पनि मैले खर्च मण्डलीमा राखेको छु। मैले मण्डलीमा अगुवाहरूलाई पनि मैले राम्रोसँग तलबहरू दिएको छु। आफू चाहिँ राम्रो तलब खाने, अरूलाई राम्रो तलब दिनु, त्यस्तो नगर्ने गर्नु हुँदैन। म जस्तै यो सेवक पनि त्यो हो भन्ने कुरो हामीले सोच्नुपर्छ। जब हामीले त्यो कुराहरू सोच्छौँ, परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। त्यसै कारण प्रिय अगुवा पास्टर भाइ बहिनीहरू र सेवकहरू, म तपाईँलाई यही कुरो भन्न चाहन्छु, हामीले जहिले पनि प्रभुलाई दिने कुराहरूमा एकदमै हामीले प्रतिज्ञा गर्ने कुराहरूमा, मण्डलीलाई कसरी बल्याउने भन्ने कुराहरू प्रार्थना गर्ने, एकदम उपवास बस्ने। मण्डलीमा उपवास पनि बस्नुपर्छ है। हामी चाहिँ उपवास बस्न सक्दैनौँ। धेरैचोटि मलाई ग्यास्ट्रिक छ, यो छ भन्छ, बहाना हेर्नुहोस्, त्यो बहाना गर्नु हुँदैन। तपाईँले डक्टरलाई सोध्नुहोस्, मान्छेले हप्तामा एकचोटि उपवास बस्यो भने त्यो मान्छेको लागि एकदमै स्वास्थ्यको लागि राम्रो हो उपवास। त्यो त बाइबलले पहिल्यै सिकाएको नि। अहिले डक्टरले चाहिँ फास्टिङ बस्छ भन्छ। तपाईँले जसको चाहिँ अब पेट घटाउने एउटा राम्रो अहिले डक्टरले भनिरहेको छ नि, 18 घन्टापछि तपाईँले बिहानको एक छाक खाएपछि तपाईँले 18 कति घन्टापछि हो, 12, 12, 12, 18 हो कि 18 घन्टापछि तपाईँले खानुभयो भने तपाईँको पेट आफसे आफ घट्छ। 18 घन्टापछि तपाईँले फेरि खाने, तर त्योभन्दा अगाडि केही पनि नखाने, पानी चाहिँ खाने, अरू नखाने। त्यसरी तपाईँले हेर्नु भने त्यो त फास्टिङ हो नि त है, फास्टिङ हो नि त। उनीहरूले त पत्ता लगाइसकेको छ अहिले डक्टरले त यो कुरो पेट घटाउने एउटा तरिका, राम्रो तरिका भनेपछि हेर्नुहोस् त, यो त बाइबलले त उहिले डक्टरले पत्ता लगाउनुभन्दा उहिले बताइदिएको कुरा हो त फास्टिङको कुराहरू, होइन र? तपाईँले ब्लड डोनेसनको कुराहरू सुन्नुभएको छ होला। मैले पनि अहिलेसम्म कति 12 चोटि रक्तदान दिएँ, 12 होइन 13 चोटि रक्तदान, 14 चोटि दिइसकेँ। 14 चोटि मैले रक्तदान दिएँ। चितवनमा सबभन्दा पहिलो रक्तदान दिने हाम्रो चर्चले सुरु गरे हो त्यहाँ, अनि अहिले त धेरै दिन्छन्। 14 चोटि रक्तदान दिएँ। हाम्रोमा 51 चोटिसम्म रगत दिने छ कि। अनि त्यो रगत दिएर मान्छे मर्दैन कहिले पनि। कतिजना डराउँछ। येशू प्रभुले आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँहरू मेरो पापको निम्ति आफ्नो रगत बलिदान दिनुभयो, होइन र? आमेन। हेर्नुहोस् त। र एकजना यो रेड क्रसको कार्यक्रम हुँदै गर्दाखेरि कार्यक्रममा एकजना मान्छेले बोला, वैज्ञानिकले होइन, ए रगतमा जीवन छ भनेर पत्ता लगाएर बोलाउँदाखेरि एकजना पास्टरलाई पनि त्यहाँ बोलाएको थियो। उसले चाहिँ सबैले उसले प्रमाणहरू देखायो, केमिकलहरू मिसाएर हरेक कुरा देखाउन थाल्यो। उसको कार्यालयको त्यो के अरे त्यो उसमा देखायो, उसले आफ्नो कार्यालयमा देखायो है, त्यहाँनिर ल्याबमा देखायो कि यसरी रगतमा चाहिँ जीवन छ, एउटा मान्छेको रगत अर्कोलाई दिँदाखेरि बाँच्छ भन्ने कुरो उसले प्रमाण देखायो। अनि देखाउँदै गर्दाखेरि उसले हाँस्दै भन्यो, बाइबल खोलेर देखायो, आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभुले तपाईँहरू मेरो लागि रगत दिइसक्नु भएको छ। आमेन। येशूले 2000 वर्ष अगाडि नै हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान दिएको छ। रगतमा जीवन छ भन्ने कुरो त बाइबलले अघि नै बताइसकेको छ त। आज मान्छेले त पत्ता लगाएको मात्रै त हो नि। जडीबुटी के मान्छेले बनाएको हो? आज त्यो जडीबुटीबाट मान्छेले कोही टाउको दुख्ने औषधि, कोही भुँडी दुख्ने औषधि, जाति हुने दबाई, होइन, कोही सुगरको, कोही प्रेसरको बनाएको। त्यो उसले जादु गरेर निकालेको त होइन। त्यो त आखिरमा त्यही झारपात, त्यही झार जङ्गल, त्यही माटोबाट उसले निकालेर फिल्टर गरेर, अनुसन्धान गरेर त्यसलाई केलाएर कुलाएर त्यसले एउटा ट्याब्लेटको रूपमा बनाएको त हो नि। आखिरमा त्यो सबै थोक बनाउने त को हो? परमेश्वर। के कुनै डाक्टरले त्यो रुख ल्याएर रोपेको हो र? होइन त। यत्र जङ्गलका रुखहरू हेर्नुहोस्, जङ्गलमा त्यत्रो रुखहरू रोपेको छ। अनि त्यो रुखहरू के हाम्रो बाबुबाजेले रोपेका हुन् ती सालका रुखहरू? होइन। त्यो त परमेश्वरले त्यति बेलै भन्नुभयो, रुखहरू भइजाओस् भन्नुभयो, भइगयो। हामी त नाश गर्ने मात्रै, अहिले त हामी काट्दैछौँ। त्यसकारण प्रियहरू, हामीले याद गरौँ, त्यो सबै कुराहरू जडीबुटी हामीलाई चाहिने आवश्यकताहरू सबै कुराहरू परमेश्वरले बनाएको। त्यस कारणले गर्दाखेरि मण्डली एउटा स्थानीय रूपमा कसरी उभिने र कसरी बलियो बनाउने भन्ने कुरा चाहिँ तपाईँ र मेरो आफ्नै हातमा छ। हामीले अरूलाई हेर्नुभन्दा पनि हामीले आफैलाई हेरौँ, म कस्तो छु। यदि तपाईँले आजसम्म यो कुराहरू गर्नुभएको छैन भने आज यहाँबाट जानुभन्दा अगाडि निर्णय गर्नुहोस्, प्रभु मैले जीवनमा धेरै गल्ती गरेको रहेछु, म अब प्रार्थना गर्छु, म अब साँच्चै नै तपाईँको वचनअनुसार चल्छु। किनभने हामी गोठालो नै गोठालो जस्तो भएन भने हुँदैन। त्यसकारण प्रियहरू, यति बेला हामीले यो कुरालाई याद गरौँ र तपाईँ जहिले पनि अरूलाई दिने व्यक्तिहरू बन्नुपर्छ। किनभने सेवकहरू चाहिँ अरूको खाँचो बुझ्ने, अरूलाई मद्दत गर्ने व्यक्ति, अरूको खाँचोलाई देख्ने व्यक्ति, आफूमा अभावहरू हुँदा हुँदा पनि जसरी येशू प्रभुले हाम्रो लागि गर्नुभयो, हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। किनभने हामी मर्नुपर्ने ठाउँमा, हामीले दुःख भोग्नुपर्ने ठाउँमा हाम्रो निम्ति चाहिँ उहाँले त्यो कुराहरू गरिदिनु भयो। हेर्नुहोस् त, हाम्रो कुनै पनि कुराबाट हामीले त्यो ऋण मूल्य चुकाउनै नसक्ने भएकोले गर्दा नै परमेश्वरले हामीलाई त्यत्रो ठुलो अनुग्रह, अनुग्रहको अर्थ नै त्यही हो, अनुग्रह भनेको नै त्यही हो, हामीले चुकाउन नसक्ने भएकोले गर्दाखेरि उहाँले हामीमाथि अनुग्रह गर्नुभयो। त्यसको मूल्य हामीले तिर्नै नसक्ने भएकोले गर्दा आज धेरैजना मान्छेले ऋण तिर्न नसकेर डिप्रेसन भएको छैन। डिप्रेसन भन्छ, डिप्रेसनको कहिले पनि औषधि हुँदैन, त्यो त मान्छेलाई एकछिन लटाएर आएर निन्द्रा दिने औषधि मात्रै हो है। बान्ताको औषधि भन्छ नि, बान्ताको रोकिने औषधि हुँदैन, त्यो त उसलाई बान्ता निन्द्रा लागोस्, निन्द्रा लाग्ने औषधि दिएको हो कि त्यो झाला झिलिक नदिएकोस् केही नदिएकोस् भनेर डाक्टरले एभोमिन खान्छ नि हामीले, निन्द्रा लाग्ने औषधि, स्लिपिङ ट्याब्लेट हो त्यो, त्यो कहिले पनि बान्ता रोक्ने औषधि होइन। त्यसकारण हामीले यो कुरालाई जान्नुपर्छ कि परमेश्वरले आज हामीलाई जुन कामको लागि, जुन उद्देश्यको लागि बोलाउनु भएको छ, त्यो उद्देश्यहरू चाहिँ तपाईँ र मैले पुरा गर्नुपर्छ। त्यसकारण हामीले मण्डलीमा कामहरू गर्दाखेरि पनि मैले मेरो मण्डलीमा अब भाँडाकुँडाहरू चाहियो होइन, के गर्ने होला कसरी, अब क्रिसमसमा गयो भाँडाकुँडा ल्याउनु पर्यो, अप्ठ्यारो क्या, दुनियाँ बोकेर लानु अप्ठ्यारो, अनि मान्छेहरू धेरै हुने। अनि मैले एउटा उपाय परमेश्वरले मलाई दिनुभयो, ल अब चर्चमा भाँडा नपुग्ने। अनि मैले के भने नि एक दिन एउटा भाँडा देखाएर, ल अब अर्को हप्ता तपाईँहरूले यस्तो खालको थाल ल्याउने, एउटा यस्तो खालको कप ल्याउनु, यस्तो खालको चम्चा ल्याउनु भनेर अगाडिबाट देखाएँ कि एउटा ल्याउनु, धेरै पर्दैन, एउटा यो थालमा चाहिँ तपाईँले खाने, तपाईँकै नाम लेखेर ल्याउनुहोस्। अब हुन त भोलि खाने बेला त कसको नाम पर्छ पर्छ होइन त्यहाँ, तर भन्नु त पऱ्यो नि, अलि चलाक हुनु पऱ्यो। अनि भने ल तपाईँले आफ्नो नाम लेखेर ल्याउनुहोस् यो थालमा, चम्चामा, गिलासमा। अर्को हप्ता त के के एउटा ल्याउने, कसैले दुईवटा ल्यायो, कसैले नहुने पनि दुईवटा ल्यायो, हुनेले छैन एक दर्जनै ल्यायो, कोहीले छवटा ल्यायो। अनि हेर्नुहोस् त चर्चमा त भाँडाकुँडा त थुप्रिँदो गयो नि। आइडिया लाउनुपर्छ क्या, धेरै बोझ पनि दिनु, एउटा ल्याऊ भनेपछि त सकिगयो नि है। हुनेले ल्याउँछ नि, छवटा पनि ल्याउँछ। अनि ल अब भनिदिनुपर्छ बेला बेलामा, तपाईँको ठुलो कराई छैन कि, ठुलो डेक्ची छैन कि, ल हाम्रो चाहिँ ठुलो कराई छैन हौ, कसैलाई प्रभुले बोल्नुहुन्छ कि भन्ने, ल्याउँछ नि अर्को हप्ता कन्द्र कन्द्र कान बजाउँदै ल्याउँछ, डेक्चीको कान बजाउँदै ल्याउँछ। मैले त्यो गेस्ट रुम बनाएँ कि, गेस्ट रुम बनाएपछि अब त्यहाँ त सामान त हाल्नु पऱ्यो, छैन केही पनि कति। अनि विश्वासीलाई भन्ने, हेर्नुहोस् पास्टरलाई सुताउनु पर्ने हो प्रभुको जनलाई, यहाँ टिभी पनि चाहिन्छ, यहाँ खाट पनि चाहिन्छ, यहाँ डसना पनि चाहिन्छ, राम्रो पर्दा चाहिन्छ, पर्दा पनि राम्रो, त्यो छितिमिति पर्दा होइन, राम्रो पर्दा, एकदम महँगो पर्दा हाल्नुपर्छ। ल अनि टिभी पनि चाहिन्छ, फ्रिज पनि चाहिन्छ भनेको कसले दिने भने त मान्छे त भटाभट अर्को हप्ता त ल्याउनु थाल्यो। कोहीले टिभी ल्याइदियो म टिभी दिन्छु भने, एउटाले फ्रिज दिन्छु भने, एउटाले म तन्ना किनिदिन्छु भने, एउटाले पर्दा किन्छु, एउटाले कार्पेट किनिदिन्छु भने, एउटाले खाट बनाइ म ल्याइदिन्छु भन्यो। हेर्नुहोस् 2 हप्तामा त पाहुना कोठा त भरिभरो भयो। आमेन। कहिलेकाहीँ हामीले एउटा बुद्धिहरू पनि लगाउनुपर्छ। अनि परमेश्वरले हामीलाई ढुकुर जस्तो चलाक र सर्प जस्तो चनाखो हुनको लागि सिकाउनु भएको छ।